जय मसीह सबैलाई। अनि हामी तपाईहरुलाई आजको यो वचन अनि शिक्षाको सेवामा हृदयदेखि नै हामी तपाईहरुलाई स्वागत गर्छौं। म नेहेमिया बस्नेत, मेरो घर नेपाल हो। हाल हामी युएसएमा छौं अनि युएसएदेखि तपाईलाई हामीले यो वचन र एउटा शिक्षाको सेवाहरू लिएर आएको छौं। अनि आजको वचनको शीर्षक हुनेछ दोबर आदर। अनि यो दोबर आदरको वचनलाई अंग्रेजी भाषामा हाम्रो पास्टर बा जोशुआ रोङसुङले बोल्नुभएको छ, जसको लिङ्क हामीले तपाईलाई तल डिस्क्रिप्सनहरूमा पनि दिनेछौँ। अनि आज यसरी यो अंग्रेजी भाषामा पास्टर बाद्वारा बोलिएको वचनलाई मैले पनि तपाईहरूलाई नेपालीमा एउटा अनुवाद गरेर है, अनि नेपाली एउटा मण्डलीको जगतमा यो वचन र शिक्षालाई बहुमूल्य मानेको हुनाले मैले तपाईहरूको माझमा फेरि नेपाली भाषामा यसरी लिएर आएको छु। अनि यसको लागि पास्टर बाले मलाई पनि यो मौका दिनुभएकोमा उहाँलाई पनि धेरै धन्यवाद। अनि यसरी तपाईले नेपालीमा या अंग्रेजीमा यो वचन र शिक्षालाई तपाईले सुनेर यदि तपाईहरू आशिषित हुनुभयो भने म तपाईहरूलाई आग्रह गर्छु कि तपाईहरूले यो मिनिस्ट्रीको पेज, युट्युब पेज छ टेपस्याप्स भन्ने, यसलाई तपाईले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् अनि तपाईहरूको सल्लाह र सुझाव पनि तपाईहरूले त्यहाँ छोडिदिनुहोस्। अनि यो शिक्षा अथवा यो वचन यतिकै भिडियोमा मात्रै सीमित हुने छैन। अनि यो वचनहरू सबैलाई लिखित रूपमा लेखेर आज पुस्तकमा पनि सम्पादन हुँदैछ छिट्टै। अनि तपाईहरूको माझमा यी वचनहरू एउटा पुस्तकमा पनि उत्रिनेछ, जसलाई तपाईहरूले आफैले पढेर पनि तपाईहरूले बुझ्न सक्नुहुनेछ। अनि पहिलो भाग चाहिँ दोबर आदर भन्ने विषयमा हुनेछ भने दोस्रो भाग हुनेछ मेरो अभिषिक्त जनलाई नछौ अनि मेरो अगमवक्ताहरूलाई हानि नगर भन्ने विषय छ भने तेस्रो भाग चाहिँ स्थानीय मण्डलीमा कसलाई हामीले आदर गर्नुपर्ने भन्ने विषयमा यो पुस्तकहरू एकपछि अर्को गरेर आउनेछन्। अनि यो पुस्तकहरूलाई पहिले हामीले अंग्रेजी भाषामा निकाल्नेछौँ र तपाईहरुको माझमा यो अंग्रेजी भाषामा निस्किनेछ भने त्यसपछि फेरि यी पुस्तक, यो वचन र यो शिक्षाहरू तपाई हाम्रो माझमा नेपाली भाषामा आउनेछ। अनि नेपाली भाषामा यो शिक्षाहरू ल्याउनको लागि फेरि मैले पनि केही भूमिकाहरू मैले त्यहाँ खेल्नेछु। अनि आज बोलिँदै गरेको यो वचन, यो शिक्षा, अनि मैले अघि नै भने कि मिनिस्ट्रीको युट्युब च्यानल टेपस्याप्स भन्ने मिनिस्ट्रीको युट्युब च्यानलमा लगाइनेछ। अनि तपाईले त्यहाँबाट तपाईले यो सबै कुराहरू वचन र शिक्षाहरूलाई हेर्न सुन्न सक्नुहुन्छ। अनि तपाईहरू आफूले पनि एकअर्का आफ्नो साथीभाइ परिवारहरूको बीचमा, मण्डलीहरूको बीचमा तपाईले यसलाई सेयर गर्न सक्नुहुन्छ। अनि के अरे हामी यसरी अनि वचनको शीर्षक रहेको छ विशेष गरेर दोबर आदर भन्ने। अनि हामीले त्यहाँबाट चाहिँ पहिलो तिमोथीको अध्याय 5 को 17 र 18 पदबाट हामी बोल्दैछौँ। वचनको शीर्षक छ जो दोबर आदर। अनि वचन चाहिँ छ पहिलो तिमोथी अध्याय 5 को 17 र 18 पदबाट। अनि आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि हामी सबैले अनि प्रार्थना गरेर हामी अगाडि वचनमा लाग्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले यो वचन हजुरको दास पावललाई दिँदै गर्दाखेरि पवित्र आत्मा तपाईँले एकदमै प्रेरणा गरेर यी वचनहरू उहाँलाई दिनुभयो। अनि आज यो वचनहरू किन यति महत्त्वपूर्ण छ अनि किन त्यतिखेर पावलले तिमोथीलाई लेख्नु पर्थ्यो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। हे परमेश्वर, अनि आज तपाईँबाट, आज तपाईँको प्रेरणाबाट, अब तपाईँको हजुरको दास पावलबाट बोलेका यी वचनहरू प्रभु, जसै गरी आज हामी यहाँ बोल्दैछौँ, यो वचनको एकदमै पवित्र आत्माको प्रेरणामा भएका अर्थ र उल्थाहरू हामीले गर्दैछौँ प्रभु। यी वचनद्वारा सुनेका कुराहरूले आज हामी मण्डली, आमा बाबा, अगुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई यसले सहायता गरेको होस्। अनि आउने दिनहरूमा अझै यहाँ धेरै हाम्रो आँखाहरू खुलेको होस् प्रभु। अनि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। अनि म व्यक्तिगत रूपमा म पनि तपाईँलाई धेरै धन्यवाद दिन्छु यो मौका अवसर दिएर पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्यले भरेर प्रभु मेरो मुखबाट निस्किँदै गरेका यी बोलीहरूले परमेश्वर पिता हामीलाई बनाउने काम तपाईँले गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अनि मैले अघि नै भने आज चाहिँ हामीहरू दोबर आदरको बारेमा पहिलो तिमोथी अध्याय 5 को 17 र 18 पदलाई हामीले हेर्दैछौँ। किनभने यो वचन चाहिँ पवित्र आत्माद्वारा, पवित्र आत्माले पावललाई प्रेरणा दिएर अनि पावलले लेखेको कुरा छ। अनि यसको खासमा आज हामीले हेर्नुपर्ने चाहिँ यो 17 र 18 पदको गहिरो पक्ष।
बाइबलीय प्रसङ्ग र यसको सत्य तथ्य प्रासङ्गिक पक्ष के हो भन्ने कुराहरू आज हामीले यो वचनबाट हेर्नेछौँ। अनि हामीले यो पनि हेर्नेछौँ कि परमेश्वरले पावलद्वारा दोब्बर आदर केलाई भन्दै हुनुहुन्छ। परमेश्वरले पावलद्वारा दोब्बर आदर केलाई भन्दै हुनुहुन्छ? किनकि परमेश्वरले पावललाई यो कुरा लेख्न लाउनुमा एउटा ठूलो उद्देश्य छ, किनकि हरेक वचन पवित्र आत्माको प्रेरणाले लेखिएको हो भनेर वचनले पनि भन्छ। अनि त्यति मात्रै होइन, पवित्र आत्माले पावलद्वारा के भन्दै हुनुहुन्छ त? दोब्बर आदर आखिरी के हो? अनि दोब्बर आदर हामीले हाम्रो कुन चाहिँ अगुवालाई अनि कसरी चाहिँ गर्नु भन्ने कुरा गहिरो सत्य र तथ्य कुराहरू यो वचनले सिकाउँछ। अनि यो वचनले धेरै बहुमूल्य एउटा गहिरो अर्थ यो वचनले बोकेको छ। अनि त्यो कुराहरू आज हामीले हेर्नेछौँ। बाइबल अनुसार दोब्बर आदर के हो र किन हामीले दोब्बर आदर गर्नुपर्छ त हाम्रा मण्डलीका अगुवाहरूलाई, एल्डर्सलाई, पास्टरबाहरूलाई? अनि कसलाई गर्नुपर्ने? जसले परमेश्वरका भेडाहरूको बथानलाई रेखदेख गर्नुहुन्छ, चराउने र संरक्षण गर्ने काम गर्नुहुन्छ, उहाँहरूलाई हामीले दोब्बर आदर गर्छौँ। अनि यसैको सिलसिलामा आज हामीले हेर्नेछौँ कि परमेश्वरको दास पावलले यो पहिलो तिमोथीको पुस्तक अनि उनका सहयात्री अथवा छोरा है, सेवकाईको सङ्गी तिमोथीलाई उनले किन लेखे भनेर हामीले अलिकति परिचय पहिलो तिमोथीको पुस्तकलाई हामीले हेर्नेछौँ। अनि यो पुस्तक लेख्दै गर्दा पावलले 1 तिमोथी, पहिलो तिमोथी झन्डै 63 देखि 67 एडीमा लेखेका थिए। अनि इतिहासले यो पनि भन्छ पावलको पहिलो कैद है, पहिलो कैदी जीवन र उनको दोस्रो कैदीको जीवनको बीचमा यो पहिलो तिमोथीको पुस्तक तिमोथीलाई पावलले लेखेका थिए भन्ने कुरा पनि इतिहासले भन्छ। त्यो कुरा चाहिँ हामीले रोमीको अध्याय 8 पनि देख्छौँ। अनि यति बेला पावलले तिमोथीलाई एफिसीमा छोडेका थिए। यति बेला पावलले चाहिँ तिमोथीलाई एफिसीमा छोडेका थिए र यतिखेर एफिसीमा रहेका झुटा शिक्षक, झुटा शिक्षासँग कसरी व्यवहार गर्नु, आफू पनि बच्नु अनि मण्डली र विश्वासीलाई बचाउनु भनेर पावलले तिमोथीलाई आज्ञा दिएका थिए। यी कुराहरू हामीले पहिलो तिमोथीको अध्याय 1 को 3 पदमा पनि देख्छौँ। म तपाईँलाई पढिदिनेछु। यहाँनिर यसरी भन्छ 3 पदमा, पहिलो तिमोथी अध्याय 1 को 3 मा, म अथवा पावल माकेडोनिया जाँदा तिमीलाई अथवा तिमोथीलाई आग्रह गरेर झैँ तिमी एफिसीमै बस भनेर पावलले भनेका छन् र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनेर कडा आज्ञा देऊ भनेर पावलले तिमोथीलाई भनेका छन्। यतिखेर एफिसीमा झुटा शिक्षा र झुटा शिक्षकहरूको एकदमै बाहुली बढेको छ। अनि यस कारणले गर्दा पावलले तिमोथीलाई हृदयदेखि नै पवित्र आत्माको प्रेरणाले यो पत्र लेखेर पठाएको छन् मेरो मित्रहरू। अनि पावलले यो पत्र तिमोथीलाई लेख्नुमा मुख्य कारण यही हो कि झुटा शिक्षा र झुटा शिक्षकहरू नै, जुन कुरा हामीले अघि पद वचनमा पनि हेऱ्यौँ। अनि यो समयमा भएका झुटा शिक्षाहरू के हुन् त? अब हेर्नुहोस् है, यो समयमा एफिसीमा भएका झुटा शिक्षाहरू के हुन् त? यतिखेर झुटा शिक्षकहरूले त्यहाँनिर चाहिँ पुरानो नियमका व्यवस्था मान्नुपर्ने कुराहरू फैलाइराखेको थियो। प्रभु येशू ख्रीष्टमा गरेको विश्वासले मात्रै पुग्दैन, तर पुरानो नियमको व्यवस्था पनि तिमीहरूले मान्नुपर्छ भन्ने कुराहरू यहाँनिर गरिराखेका थिए। आउनुहोस् हामीले पहिलो तिमोथी 1:7 देखि 11 को पदलाई हामीले हेरौँ है त। यहाँनिर थाहा छ, हेर्नुहोस् है, तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले गरेको कुरा अथवा आफूले किटान गरेर भनेको कुराहरू तिनीहरू आफै बुझ्दैनन्। हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामीले यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमारहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति र सत्य सिद्धान्तका विरुद्धमा भएका र अरू यस्तै कुराहरूका निम्ति हो। यो मलाई सुम्पिएका परमधन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ भनेर पावलले यहाँनिर भन्दछन् है। अनि अर्को चाहिँ के छ भने फेरि अर्को झुटा शिक्षक विश्वासबाट पतन र छली आत्मातिर लाग्नु। यतिखेर मानिसहरू नि हेर्नुहोस् है, प्रभु येशूलाई गरेको विशेष जुन एउटा विश्वास हो, झुटा शिक्षक र झुटा शिक्षाको पछि लागेर उनीहरू विश्वासबाट पतन भएर छली आत्मातिर लागिराखेको छ यतिखेर। जुन कुरा पहिलो तिमोथी अध्याय 4 को हामीले 1 देखि 5 मा हामीले हेऱ्यौँ भने यहाँनिर प्रष्ट देख्छौँ। हेर्नुहोस् है, यहाँनिर यसरी भनेको छ, पवित्र आत्मा प्रष्ट भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। हेर्नुहोस् है, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामेले डामेको जस्तो हुन्छ। तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्। परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ भन्छ। पावलले यसरी तिमोथीलाई सम्झाएका छन् यी पदमा। तर तपाईँले अघि 1, 2, 3 पदमा हेर्नुभयो उनीहरूले के भन्दैछ हैन। अनि यस्तो कुरामा लागेर मानिसहरू विश्वासबाट पतन र छली आत्मातिर लागेका छन्। अनि अर्को हो परमेश्वरको इन्कार गर्नु अथवा परमेश्वरलाई त्याग्नु र लोभ र लालचमा फस्नु। साँचो सुसमाचारलाई छोडेर धन सम्पत्ति र एकदम हामी सफल हुनुपर्छ भन्ने सुसमाचारतिर यतिखेर एफेसीका मण्डलीका मानिसहरू लागिरहेका छन्। जुन कुरा हामीले पहिलो तिमोथीको अध्यायको 6 को 5 देखि 10 पदमा देख्छौँ। यो पदहरू तपाईँ आफूले पनि तपाईँका वचनहरू बाइबलहरूमा खोलेर हेर्न सक्नुहुन्छ। अनि यसै क्रममा यहाँ यो वचनहरू पावलले झुटा शिक्षा र झुटा शिक्षकलाई नकारात्मक तरिकाले व्याख्या गर्छन्। हेर्नुहोस् है, साँचो कुरा साँचै हो र सत्य हो, तर नराम्रो कुरा, असत्य कुरा नकारात्मकै हो। त्यो भएको हुनाले यिनीहरूले जति पनि सिकाएको झुटा शिक्षकहरू छ, यी झुटा शिक्षा छ र यीलाई चाहिँ पावलले नकारात्मक तरिकाले व्याख्या गरेर तिमोथीको आँखा खोल्दै तिमीले मण्डली र मण्डलीमा भएका विश्वासीहरूलाई यो अनुसार तिमीले सिकाउनु, झुटा शिक्षक र झुटा शिक्षालाई यो अनुसारले तिमीले पनि हप्की धप्की गर्नु, आज्ञा दिनु भनेर यो पत्रहरू लेखेको छ। अनि सुसमाचार र वचनले मण्डली र विश्वासीहरूको जीवनलाई कसरी निर्माण गर्नुपर्छ, साँचो शिक्षा, सत्य शिक्षा, सत्य वचन र सुसमाचारले मण्डली र विश्वासीलाई कसरी निर्माण गर्नुपर्छ र अगुवा र पास्टर र एल्डरहरूको जीवन कस्तो हुनुपर्छ भनेर पावलले यी वचनहरूमा प्रष्ट पारेको छन् तिमोथीलाई। अनि पावलले यहाँनिर सुसमाचार र वचन अनुसार जीवन जिएको र सुसमाचार र वचन अनुसार मण्डलीको रेखदेख र जिम्मेवार गर्ने अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ भनेर पनि उनले जोड दिन्छन्। अनि यतिकैमा आउनुहोस्, हामीले पहिलो तिमोथी अध्यायको 5 को 17 र 18 पदलाई पढेर हामीले अलिकति यो पदलाई हामीले खनजोत गरेर अलिकति भित्रबाट गहिरा कुराहरू हामीले यहाँनिर हेरौँ। आउनुहोस्, म पढ्दैछु यो पदहरू। यहाँ यसरी भन्छ, दोब्बर आदरको विषयमा भन्छ यसले। पहिलो तिमोथी अध्याय 5 को 17 र 18 यसरी भन्छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्। तपाईले दोब्बर आदरका भन्ने शब्दलाई यहाँनिर याद गर्नुहोस्। अनि विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, यो कुरालाई पनि तपाईले याद गर्नुहोस्। अनि 18 पदमा, किनभने पवित्रशास्त्र अथवा बाइबलले भन्दछ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। दोब्बर आदरका, जसले वचन र वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु अनि श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। यो कुराहरू हामीले यो 17 र 18 पदमा पढ्छौँ। अनि हामीले यो वचनले यो बेला, यो मण्डलीको यो अवस्थामा, यो प्रसङ्गमा यो वचनले के भन्दैछ, पावलले तिमोथीलाई के भन्दैछन् अथवा पवित्र आत्माले पावलद्वारा तिमोथीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले अलिकति गहिराइमा हेर्नेछौँ। अनि यहाँनिर अब वचनमा भन्यो तपाईँलाई एल्डर, हैन, अगुवाहरू भनेर भन्यो। अनि एल्डर भनेको ग्रिक भाषामा प्रेसबाइटोरेई भन्छ अथवा प्रेसबाइटेरोस भनेर भन्दछ। यसको अर्थ हुन्छ एल्डर, पास्टर, गोठाले, अथवा अगुवा, संरक्षक या बिशप। यो कुरालाई हामीले तीतसको अध्याय 1:5 पद र प्रेरितको अध्याय 20:17 पदमा पनि हामीले देख्छौँ। आउनुहोस् म तपाईँलाई तीतसको अध्याय 1:5 पद अथवा प्रेरितको अध्याय 20:17 पनि हामीले यो कुराहरू देख्छौँ। अनि प्रेरितको 20 अध्याय 28 पनि पावलले प्रेरितको 20:17 पदमा भनेका कुराहरूलाई यहाँ यसरी संज्ञा दिन्छन् या भन्छन्, एपिस्कोपस पनि भन्छन्। हेर्नुहोस् है, एपिस्कोपस भनेको पनि संरक्षक वा जिम्मेवार, जसले रेखदेख गर्छ, जसले भेडाहरूको रेखदेख गर्छन् है। रेखदेख गर्नुलाई फेरि ग्रिक भाषामा पोइमाइनो भनेर भन्छ। अनि एपिस्कोपस जसले पोइमाइनो गर्छ अथवा भेडा या मण्डलीको रेखदेख गर्छ, उनीहरूलाई चाहिँ एल्डर अथवा ग्रिक भाषामा प्रेसबाइटेरोई अथवा प्रेसबाइटेरोस पनि भनेर भनिँदो रहेछ। अनि पहिलो पत्रुस अध्याय 5:1-2 पदमा पनि प्रेसबाइटोरोस भनेर भन्छ, जसले पोइमाइनो अथवा बगललाई चराउने, खिलाउने वा रेखदेख गर्ने गर्छन् है। उनीहरूको मुख्य काम चाहिँ यहाँनिर के भन्न खोजेको भने, यो कुराहरूबाट तपाईहरुलाई अलिकति अर्थहरू खुलाउँदै के भन्न खोजेको भने, अनि एपिस्कोपस अथवा एल्डर अथवा प्रेसबाइटेरोई अथवा प्रेसबाइटेरोस, उनीहरूको मुख्य काम चाहिँ के हो भन्दाखेरि गोठाला, हैन, गोठालाहरू उहाँको मुख्य काम चाहिँ के हो भने रेखदेख गर्ने र मण्डली अथवा विश्वासी भेडाहरूलाई चराउने वा खिलाउने काम गर्नुपर्छ भन्ने हो। अनि यो गर्ने व्यक्तिहरू, यो गर्ने अगुवाहरू अथवा एल्डर अथवा प्रेसबाइटेरोई अथवा प्रेसबाइटेरोस अथवा एपिस्कोपस, जसले पोइमाइनो, जसले चराउने खिलाउने गर्नुहुन्छ, उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि साधारणमा यो कुरा भन्दै गर्नुको अर्थ चाहिँ के हो भने प्रेसबाइटेरोस, एल्डर्स अथवा पास्टरबा अथवा एपिस्कोपस अथवा अगुवा अथवा जिम्मेवार वा अथवा रक्षकको काम चाहिँ के हो भने भेडाको बगाल अथवा बथानलाई चराउने, खिलाउने वा रेखदेख गर्ने हुन्छ। मैले अघि नै भने, खिलाउने, चराउनेलाई, रेखदेख गर्नेलाई ग्रिक भाषामा पोइमाइनो भनेर भन्छ। अनि 1 तिमोथीको पहिलो तिमोथीको अध्याय 5 र 17 पद, 17 र 18 पद बुझ्नुभन्दा पहिले हामीले गोठालाले भेडाको बथान वा मण्डलीको रेखदेख गर्नुपर्छ भन्ने कुरा बुझ्नु धेरै आवश्यक छ। हामी कतिपटक अगुवा हौँ भन्छौँ, कतिपटक हामी एल्डर्स पास्टर हौँ भन्छौँ, होइन? हामीले कतिपटक आफ्नो पोजिसनको कुराहरू हामीले गर्छौँ अनि हामी दोब्बर आदरको कुराहरू गर्छौँ। तर त्योभन्दा पहिला हेर्नुहोस् त, पहिलो तिमोथीको अध्याय 5:5 17 र 18 पद बुझ्नुभन्दा पहिले हामीले गोठालाले भेडाको बथान वा मण्डलीको रेखदेख गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु धेरै आवश्यक रहेछ। अनि यसै गरेर अब हामीले अलिकति विस्तृत रूपमा फेरि यही पदलाई हामीले हेर्दैछौँ, पहिलो तिमोथीको अध्यायको 5:17 र 18 पदलाई। अनि यहाँनिर भन्छ 17 पदमा असल रेखदेख गर्ने एल्डरहरू भनेर भन्छ, होइन त? यहाँनिर भन्यो पहिलो तिमोथीको अध्याय 5:17 पदमा असल रेखदेख गर्ने एल्डरहरू। अनि फेरि दोस्रोमा के भन्छ भने हेर्नुहोस् है, 17मै फेरि के भन्छ भने अनि असल रेखदेख गर्ने एल्डरहरू अनि दोब्बर आदरका योग्य हुन्छ भन्छ। अनि दोब्बर असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्। अनि तेस्रो कुरा तपाईँलाई यसलाई पक्रिनुहोस्, अनि को चाहिँ दोब्बर आदरको योग्य हुन्छ भन्दाखेरि विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ। हेर्नुहोस् है, परिश्रम भन्ने शब्द छ। अनि यो परिश्रम भन्ने शब्दलाई चाहिँ फेरि ग्रिक भाषामा कोपियो भन्छ। अनि यो कोपियोको अर्थ हुन्छ जसले कडा परिश्रम, कडा मेहनत गर्नुहुन्छ। अनि मेहनत गर्दाखेरि जो व्यक्तिहरू, जो अगुवाहरू, उहाँहरू थकित हुनुहुन्छ। कोपियोको अर्थ यही हो कि कडा मेहनत जसले मानिसलाई धेरै थकित बनाउँछ, विभिन्न बाधा, अडचन अनि भेडाहरूको टोकाइ भन्छ, भेडाहरूले टोक्छ पनि भन्छ। अनि यो मेहनत गर्ने बेला उहाँहरूलाई दर्द, पीडा, परीक्षा, चिन्ता, दुःख पनि खप्नुहुन्छ। तर त्यसैको बीचमा यो अगुवाहरूले उनै भेडाहरूको लागि, त्यही भेडाको बथान र मण्डलीहरूको लागि गोप्य प्रार्थनामा पनि धेरै समय उहाँहरूले बिताउनुहुन्छ। अनि त्यति मात्रै होइन, मण्डली र बगालबाट छुट्दै गरेका भेडाहरू, जो गुमेको भेडाहरू, जो गुमेको आत्माहरू हुन्छ, उहाँहरूको लागि उहाँ यस्तो अगुवाहरूले साह्रो पीर, चिन्ता मानेर उनीहरूको लागि साह्रो प्रार्थना, वास्ता र फिक्री गर्नुहुन्छ। अनि यो खालको अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ मेरो मित्रहरू। अनि आदर भन्ने कुरा छ हैन, आदरलाई चाहिँ ग्रिक भाषामा तिमे भनेर भन्छ। अनि यो आदर चाहिँ तपाई हामीले मण्डलीले उहाँहरूले हामीलाई गरेको योगदानको बापत दिने आदर मात्रै होइन, तर यसले चाहिँ उहाँहरूले गरेको परिश्रम र खटेको त्यो मेहनतको बावजुद है उहाँहरूलाई हामीले आदर गरेर दिने तलब या ज्यालालाई पनि बुझाउँछ। अनि यसको अलावा आदर पनि। अनि यो कुरामा चाहिँ एल्डर्स, पास्टर्स लगायत कसैको पनि है जति पनि आज हामीले आदरहरू उहाँलाई गर्छौँ, यी कुराहरू एल्डर्स लगायत कसैको पनि सधैँ प्रभुमै रहेर उहाँको अधीनतामा रहेर हामीले उहाँलाई गर्नुपर्छ। तर एउटा कुरा चाहिँ हामीले होसियार पुर्याउनुपर्छ, कसै कसैले गल्ती र पाप गर्दा पनि अधीनताको मागहरू गरिराखेको हुन्छ। हामीले हाम्रो नेपाली मण्डलीहरूमा देखिराखेको हुन्छौँ, हाम्रो कति अगुवा है हामी आफैबाट पनि गल्ती भइराखेको हुन्छ, तर हामीले मण्डली र विश्वासीलाई जबरजस्ती मेरो कुरा तिमीहरूले मान्नै पर्छ, तिमीहरू मेरो अधीनतामा बस्नै पर्छ भनेर हामीले आफ्नो एकदमै बढेपनहरू देखाइराखेको हुन्छौँ। तर एल्डर र पास्टर्सहरूको लागि आज यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ कि आदर चाहिँ कमाइन्छ है, आदर चाहिँ कमाइन्छ, जबरजस्ती पाइँदैन। जुन कुरा हामीले पहिलो तिमोथीको अध्याय 1 मा हामीले भेट्छौँ, आदर चाहिँ कमाइन्छ। यदि तपाईँले यो वचनले भनेको अनुसार आज मेहनत, कडा परिश्रम, गुमेको आत्माहरूको लागि वास्ता र फिक्री गर्ने, प्रार्थनामा तपाईँहरूले समय बिताउने, आज धेरै कडा बाधा अडचन र परीक्षा आउँदा पनि तपाईँले आज यसरी मेहनत गर्नुहुन्छ भने आदर पनि कमाइन्छ, दोब्बर आदर पनि पाइन्छ। तर हामीले बलजफ्ती गरेर आफूले गल्ती गर्दा पनि है अनि पश्चाताप नगर्ने, गल्तीको महसुस नगर्ने, जबरजस्ती तिमीहरू मेरो अधीनतामा हुनुपर्छ र जबरजस्ती तिमीहरूले के अरे मलाई आदर गर्नुपर्छ भनेर पाइँदैन। यो कुरामा चाहिँ तपाईँ हामी सावधान हुनुपर्छ र हामीलाई यो एउटा चेतावनी पनि हो। अनि विश्वासी र मण्डलीको लागि चाहिँ विश्वासीले आदर गर्नुपर्ने कुरा मान्छे उचाल्नको लागि फुरुक्क पारेर एकदमै सुली चढाउनको लागि होइन, तर प्रभुमा रहेर एउटा है असल आदर चाहिँ हामीले हाम्रो अगुवाहरूलाई गर्नुपर्ने हुन्छ। अनि आदरको अर्थ अझै 1 तिमोथी अध्याय 5 को 18 पदमा यहाँनिर स्पष्टसँग भनेको छ। पहिलो तिमोथी अध्याय 5 को 18 पदलाई हामीले हेर्नेछौँ, यहाँनिर स्पष्ट भनेको छ है। अनि किनकि जुनै पनि कुराको तपाईँले, जुनै पनि वचनको तपाईँले अर्थहरू बुझ्न चाहनुहुन्छ भने हल्का रूपले वचन पढेर शब्दलाई मात्र हेरेर होइन, तर यसको प्रसङ्गलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनकि प्रसङ्गले चाहिँ गहिरो र साँचो अर्थ खुलाउँछ। त्यसै कारणले हामीले यो कुरामा जानुभन्दा पहिला हामीले अलिकति हिब्रूको अध्याय 13 को 7 र 17 पदलाई यहाँनिर हेरौँ। हेर्नुहोस् है, हिब्रूको अध्याय 13 को 7 र 17 पदमा यहाँ यसरी भन्छ, आफ्नो अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाउनु भयो, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ। है, उहाँहरूले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, उहाँहरूको जीवनको परिणामलाई हामीले ध्यान दिनुपर्छ, कुन बाटोमा हिँड्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, र तिनीहरूको विश्वासको अनुकरण गर। हाम्रो अगुवाहरूले गर्नुभएको विश्वास हामीले सिक भन्छ, अनुकरण गर भन्छ। अनि 17 पदमा, हिब्रूको 13 को 17 पदमा फेरि यसरी भन्छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, उहाँहरूले भन्नुभएको दिनुभएको आज्ञाहरू पालन गर र तिनीहरूका अधीनमा बस। यो चाहिँ हामी विश्वासीलाई भनेको उहाँहरूको अधीनतामा हामीलाई बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै हाम्रो अगुवाहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन् र यो काम तिनीहरूले आनन्द साथ गरून्। अनि हाम्रो अगुवाहरूले आज तपाईँ र मेरो प्राणको रक्षा गर्ने काम है आनन्द साथ गरून् रे, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। अनि आज हामीले यहाँ वचनमा के सुन्दैछौँ भने कुनै पनि अगुवा अथवा सेवकहरूले हाम्रो प्राण र आत्माको आज वास्ता र फिक्री गरेर आज मण्डली र भेडाहरूको बीचमा यदि उहाँहरूले सेवा गर्न चाहनुहुन्छ, यदि आज उहाँहरूले प्रभुको राज्यमा मेहनत गर्न चाहनुहुन्छ भने कुनै लोभ लालच र मलाई गाह्रो भयो, साह्रो भयो, दुःख भयो, भनेर होइन रहेछ। यदि त्यो प्रकारले सेवा गरिन्छ भने मित्रहरू, आज मण्डली र भेडाहरूलाई केही लाभ हुँदैन रहेछ है। अनि आज यो हिब्रूको 13:7 र 17 पद चाहिँ एउटा कुनै सल्लाह र सुझाव मात्रै होइन, तर एउटा बाइबलीय आज्ञा हो हामी सबैको लागि है, बाइबलीय आज्ञा हो। त्यसो भए अब हामीले अलिकति हेर्नेछौँ यहाँनिर आफ्नो अगुवाहरूको सम्झना राख भनेर अघि 7 पदमा भन्यो। अनि त्यसो भए यी अगुवाहरू को हुन् त, हैन, को हुन् त यी अगुवाहरू जसलाई भेडा अथवा विश्वासी मण्डलीहरूले आज्ञा पालन गर्नुपर्ने, उहाँहरूले भनेको कुराहरू मान्नुपर्ने, यो प्रश्नको कुरा हो। अनि को अगुवाहरू हुन् त यी जसको अधीनतामा भेडाहरूले आफूलाई राख्नुपर्ने? आज को सेवकहरू हुनुहुन्छ उहाँहरू जसको अधीनतामा आज हामी विश्वासीहरू आफैले आफैलाई राख्नुपर्ने? यहाँनिर हामीले हेऱ्यो भने हिब्रूको अध्याय 13:7 पदले केही स्पष्ट अर्थ दिन्छ। यी अगुवाहरूको जीवनको परिणाम अनि विश्वासको अनुकरण गर्नु भन्छ। भनेपछि अगुवाको जीवन कस्तो छ र आज उहाँले गर्दै गरेको सेवाकाई है, प्रभुमा विश्वास गरेर जिउँदै गरेको जीवनको परिणाम कस्तो छ, यी कुराहरू तपाईँ र मैले पनि औँल्याउनु पर्दो रहेछ। अनि त्यो अगुवाको विश्वास कस्तो छ, त्यो कुराहरू, विश्वासको अनुकरण कस्तो छ, त्यो कुराहरू तपाईँ र मैले ख्याल गर्नुपर्ने रहेछ। अनि तर यदि कुराहरू हामीले सिक्दै गर्दा र जान्दै गर्दाखेरि मित्रहरू, हामीले सिक्नुपर्ने कुरा यो पनि हो कि बाइबलले कतै पनि झुटा शिक्षक, झुटा अगमवक्ता र ब्वासोहरूको अधीनतामा हुनु भन्दैन हामी मण्डली र विश्वासीलाई। हेर्नुहोस् है, फेरि पनि भन्छु म यो दोहोऱ्याएर, बाइबलले कतै पनि झुटा शिक्षक, झुटा अगमवक्ता र ब्वासोहरूको अधीनतामा हामी मण्डली र विश्वासीलाई हुनु भनेर भन्दैन। आज यदि तपाईँ हाम्रो मण्डली, समाज र बस्तीमा यस्तो हुँदैछ भने आज हामी उठ्नुपर्छ, जाग्नुपर्छ, खडा हुनुपर्छ र भाग्नुपर्छ यस्तो कुराहरूदेखि। अनि आफूलाई हामीले बचाउनुपर्छ। यदिकैमा हामीले अलिकति यसको प्रसङ्गलाई हेर्दै गर्दाखेरि पहिलो पत्रुस 5:2 र 4 पदलाई हामीले हेरौँ। यहाँनिर वचनले यसरी भन्दछ कि तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। हेर्नुहोस् है, यो चाहिँ अगुवालाई भनेको है। यो चाहिँ पवित्र आत्माले प्रेरणा दिएर पावलद्वारा बोल्दै हुनुहुन्छ। अनि पावलले यसरी लेख्छन् तिमोथीलाई, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, अथवा मण्डली अथवा विश्वासीहरूको हेरचाह गर। र हेरचाह कसरी गर्नु भन्ने कुरा यहाँनिर भनेको छ, सुन्नुहोस्। करले होइन तर स्वेच्छाले। बोलावट जबरजस्ती हुँदैन मित्र, बोलावट परमेश्वरबाट आउँछ अनि त्यो बोलावट अनुसार हामीले स्वेच्छाले हेरचाह गर्नुपर्छ, धनको लोभले होइन भन्छ है। पहिलो पत्रुस अध्याय 5:2-4 पदमा म पढ्दैछु। 2 पदमा धनको लोभले होइन तर उत्साह साथ प्रभुमा आनन्द र खुसी भएर। अनि 3 पदले भन्छ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि, जो परमेश्वरले हाम्रो जिम्माहरूमा दिनुभएको छ मण्डली, भेडा र विश्वासीहरूलाई, उनीहरूमाथि अधिकार जमाएर होइन, हामीले जबरजस्ती तिमीहरू हाम्रो अधीनतामा हुनुपर्छ। हामी गलत हुँदाखेरि पनि तिमीहरूले हामीले भनेको सुन्नै पर्छ। हामीले पाप गर्दाखेरि पनि हामीले पश्चाताप गर्ने होइन, अझ जबरजस्ती मै ठिक हुँ, मण्डली तिमीहरू दब्नै पर्छ भनेर होइन, अधिकार जमाएर होइन, तर बगालको निम्ति तपाईँ र म एक उदाहरण भएर नम्र, प्रेम, विश्वास, जीवन हरेक कुरामा उदाहरण भएर भनेर पवित्र आत्माले पावलद्वारा र पावलले आज तिमोथीलाई भन्दैछन्। अनि आज हामी यस्तो गर्छौँ भने 4 पदमा भन्छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ, मूल गोठालो हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुनेछ, तब आज यी कुराहरू गर्ने अगुवाहरू तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ भनेर भन्छ। आज सेवाकाई गर्दै गर्दाखेरि सेवाकाईको दौडानमा हिँड्ने हामी व्यक्तिहरू, हाम्रो मुकुट, हाम्रो सफलता, हाम्रो धन पैसा यो संसारको रहेन रहेछ। हाम्रो मुकुट हामीलाई कहिले नओइलाउने महिमाको मुकुट हाम्रो प्रभु येशू ख्रीष्टले जो मूल गोठालो हुनुहुन्छ उहाँले दिनुहुँदो रहेछ।
अनि यहाँनिर धनको लोभले होइन भनेर वचनमा भन्यो, धनको लोभले होइन भनेर वचनले भन्यो। यहाँ जुन कुरा पहिलो तिमोथी अध्याय 6 को 5 र 9 पदले भनेको जस्तो छ। हामीले यो वचनलाई हेरौँ यहाँनिर है। पहिलो तिमोथी अध्याय 6 को 5 र 9 पद हामीले हेर्नेछौँ। 5 पदमा यहाँ यसरी भन्छ, हेर्नुहोस् है, बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन्। जो मानिसहरू आज धनको लोभको पछिहरू लाग्नेहरू, यी व्यक्तिहरूले के गर्छ भनेपछि बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनेर उनीहरूले ठान्छन्। देखावटी रूप, साँचो प्रभुमा भएको भक्ति उत्साह र आनन्द साथ मण्डली र विश्वासलाई रेखदेख गर्ने होइन, तर उनीहरूको यो देखावटी रूप हो। अनि फेरि 9 पदले भन्छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन् भन्छ है, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ भन्छन्। अनि यदि आज तपाईँ र म हाम्रो आँखाहरू खुल्दैन, यस्तै कुरामा लागि हामी बस्छौँ भने सायद तपाईँ र मेरो पनि बाटो त्यतैतिर पो हुन्छ होला। हामीले धेरै ख्याल गर्नुपर्छ। अनि वचनमा भन्छ अधिकार जमाएर होइन, तर आज भोलिको जमाना र यो अवस्थामा हामीले हेऱ्यो भने अहिलेको धेरै हाम्रो दुःख लाग्छ भन्दाखेरि हाम्रो पास्टरबाहरू अगुवाहरूको समस्या यही हो है। अनि अरूलाई उहाँले आफैले जबरजस्ती नियन्त्रण गर्ने, प्रभुको नाउँमा उहाँहरूले धेरै खेलवाड गर्नुहुन्छ मण्डली र विश्वासीको जीवनमा है। अनि पवित्र आत्माको नाउँमा पनि एकदमै खेलवाड गरिदिनुहुन्छ, जे पायो त्यही गरिदिनुहुन्छ, उहाँहरूले भनेको कुराहरू पुरा हुनुपर्छ भन्नुहुन्छ मित्र। तर खास साँचो अगुवा, सेवक र सेवा गर्ने कुराहरू चाहिँ पवित्र आत्माले पावलद्वारा तिमोथीलाई भनेको जस्तो पहिलो पत्रुस 5 को अध्याय 2 देखि 4 मा लेखिएको रहेछ। अनि के नगर्नु भन्ने कुराहरू चाहिँ पहिलो तिमोथी अध्याय 6 को 5 र 9 पदमा हामीले स्पष्टै देख्यौँ। तर यो कुरालाई हामीले ख्याल राखौँ। यहाँनिर जबरजस्ती अधिकार जमाउने, मेरै हुकुम चल्नुपर्छ भन्ने, जबरजस्ती तिमीहरू मेरो अधीनमा हुनुपर्छ भन्ने, जबरजस्ती तिमीहरू आज्ञाकारी हुनुपर्छ भन्ने र जबरजस्ती मलाई आदर गर भन्ने, यो एउटा असल सेवक जसले परमेश्वरबाट बोलावट पाएर आज एकदमै उत्साहका साथ सेवा गर्नुहुन्छ, त्यो व्यक्तिहरूको चिन्ह रहेन रहेछ यो। अनि भन्नुको अर्थ यो हो कि यदि यस्तो गुणहरू देखिने अगुवाहरू दोब्बर आदरको योग्य हुनु हुँदैन। अब अहिले आउनुहोस्, हामीले बाइबलीय परिश्रम र मेहनत, आज परमेश्वरको राज्यमा खट्नु, सेवा गर्नु भनेको के हो भन्ने कुराहरू हामीले पहिलो तिमोथी अध्याय 5 को 17 मा हामीले अझै विस्तृत रूपमा हामीले हेर्नेछौँ। हेर्नुहोस् है त, विस्तृत रूपमा हेर्नेछौँ। अनि यो पदलाई हामीले अलिकति हेर्नुहोस् है, यो पदलाई हामीले अलिकति एकदमै खुलाएर हेर्नको लागि दोस्रो कोरिन्थी अध्याय 4 को 7 देखि 12 पदलाई म पढ्नेछु अनि हामीले यहाँनिरबाट यसको अर्थहरू हामीले हेर्नेछौँ। दोस्रो कोरिन्थी अध्यायको 4 को 7 देखि 12 पद यहाँनिर हामीले देखेको छौँ। यहाँनिर है त हेर्नुहोस्, यहाँनिर वचनले यसरी भन्छ, 7 पदबाट म पढ्दैछु, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, जुन परमेश्वरले तपाईँ र म भित्र आज विभिन्न कुरा र बाधा अडचनमा फस्दै गर्दाखेरि पनि सेवा गर्ने शक्ति दिनुभएको छ नि, त्यो तपाईँको र मेरो होइन, परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छौँ। माटोका भाँडाहरू भनेको तपाईँ र म हो। अनि तपाईँ र म माटोको भाँडाहरूभित्र परमेश्वरले यो सर्वश्रेष्ठ शक्ति राखिदिनु भएको छ। यो चाहिँ परमेश्वरको अनुग्रहको शक्ति हो, तपाईँ र मेरो होइन। अनि सेवाकाईमा तपाईँ र म खडा हुँदै गर्दा, उभिँदै गर्दा मैले यस्तो गरेँ, मैले यत्रो गरेँ, यत्रो सेवाकाई, त्यत्रो सेवाकाई, मैले तिमीलाई यस्तो गरेँ, उस्तो गरेँ, गर्व गर्नु, घमण्ड गर्नु व्यर्थ हो। परमेश्वरको यो शक्ति। अनि 8 पदले भन्छ, हामी सबैतिरबाट कष्टित छौँ। हेर्नुहोस् है, हो परमेश्वरको अनुग्रहको शक्ति कहिले पनि आज तपाईँ र म सेवाकाईमा उठ्दै गर्दाखेरि कहिले पनि तपाईँलाई मलाई ढल्न नदिने, लड्न नदिने शक्ति यो। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, तपाईँ र मलाई कष्टले पेल्दा पनि परमेश्वरको शक्ति जो तपाईँ र म माटोको भाँडाभित्र रहेको शक्ति छ, त्यसले तपाईँ र मलाई किचिन दिँदैन। अन्यलमा परेका छौँ तर हताशमा भएका छैनौँ। अनि जो अगुवा दोब्बर आदरको योग्य हुनुहुन्छ, जसले है आज मण्डलीहरूलाई पोइमाइनो चराउने र खिलाउने गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, खट्नुहुन्छ, टोकाई बाधा अडचनहरू आउँदाखेरि पनि अन्यलमा पर्दा पनि हताश हुनु हुँदैन। उहाँको जीवनको अनुकरण गर, विश्वासको अनुकरण गर भनेर भन्नुभएको थियो अघि वचनले, होइन? हो, यी हताशमा भएको छैनौँ। 9 पद, सताइएका छौँ तापनि हामी त्यागिएका छैनौँ। हामीलाई यो संसार र मानिसहरूबाट धेरै सतावटहरू आउला, खेदोहरू आउला, तर परमेश्वरले हामीलाई कहिल्यै छोड्नु हुँदैन। यो परमेश्वरको शक्ति हो, अनुग्रहको शक्ति हो, जसले तपाईँ र मलाई परमेश्वरबाट साँचो बोलावट आएर हामी सेवाकाईमा उहाँको राज्यमा खडा भएको व्यक्तिहरूलाई दिनुहुन्छ यो शक्तिहरू। प्रहार गरेर ढलेका छौँ तापनि हामी नष्ट पारिएको छैनौँ। हामीलाई प्रहारहरू धेरै आउँछ। यी अगुवाहरू जो दोब्बर आदरको अगुवाहरू हुनुहुन्छ, जो मण्डलीमा खट्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै प्रहारहरू आउँछ, तर परमेश्वरको शक्तिले उहाँलाई नष्ट हुन दिँदैन। अनि 10, येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर, है सुन्नुहोस् है, प्रभु येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ भन्छ। उहाँको मृत्युमा तपाईँ र मेरो जीवन छ, उहाँको मृत्युमा तपाईँ र मेरो शक्ति छ। अनि हो त्यो कुरालाई चाहिँ हामीले के गर्छ भन्दाखेरि यी यस्तो खालको अगुवाहरूले चाहिँ आफ्नो शरीरमा बोकेर हिँड्नु हुनुहुन्छ अरे। किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ भन्छ। हेर्नुहोस् है, यी सेवकहरू जो खट्नुहुन्छ, जसले मेहनत र परिश्रम गर्नुहुन्छ, जो दोब्बर आदरका योग्यहरू हुनुहुन्छ मेरो मित्रहरू, उहाँको दुःख, कष्ट, सतावट, बाधा, अडचन, मानिसहरूले दिने कष्ट, अन्याय, है प्रहार, यी कुराले गर्दा जीवितै हुँदा पनि हामी येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। आज यो कुराहरू देख्दै गर्दाखेरि यी मरणशील शरीरमा प्रभु येशू ख्रीष्टको जीवन देखियोस्, अरूले देख्न सकोस्, प्रकटित होस् भनेर वचनले भन्छ। अनि यसरी मृत्युले हामीमा काम गर्दछ। हेर्नुहोस् है, यसरी मृत्युमा हामीले काम गर्दछ। तर आज यो खालको अगुवाहरू जो दोब्बर आदरको, जसलाई यसरी आज एउटा परमेश्वरमा एकदमै विश्वासिलो र नम्र भएर मेहनत गर्नुहुन्छ, उहाँहरूको जीवनमा चाहिँ मृत्युले काम गर्छ। किनकि तर जीवनले तिमीहरूमा चाहिँ, तिमीहरूमा भन्नाले आज, तर तिमीहरूमा भन्नाले भेडाहरू र विश्वासीहरूमा चाहिँ जीवनले काम गर्छ भन्छ। आज यी दोब्बर आदरका योग्यहरू, अगुवाहरू, पास्टरबाहरू, एल्डरबाहरू है, आज यो दुःख कष्टमा भोग्दै गर्दाखेरि आज उहाँहरूको शरीरमा मृत्युले काम गर्दै गर्दा, जीवनमा मृत्युले काम गर्दै गर्दाखेरि आज मण्डली भेडाहरूले जीवन पाइराखेको हुँदो रहेछ मेरो मित्रहरू। अनि यहाँनिर हामीले देख्दैछौँ पावलको अनुसार परिश्रम वा मेहनत भनेको यो हो, किनकि पावल यो कुराहरूबाट गुज्रिएको छन्। अनि उनले तिमोथीलाई के अरे अनि मण्डलीलाई भन्दैछन्, अनि यसै गरेर उनले तिमोथीलाई पनि तिमोथीको पत्रहरूमा सम्झाउँदैछन्, मेहनत भनेको यो हो। अनि दोब्बर आदरको अगुवाहरू चाहिँ यो हुन्छ। अनि मण्डली र विश्वासीले पनि दोब्बर आदर तिमीहरूले यस्तो खालको अगुवालाई गर्नुपर्छ भनेर यहाँनिर सिकाउँदै हुनुहुन्छ है। अनि परिश्रम र मेहनतको अर्थ चाहिँ वचन वा पदबाट आउनुपर्छ, तर कुनै संस्कार, रीतिरिवाज र परम्परा र ढाँचा वा कसैले राखेको नियमबाट होइन मेरो मित्रहरू है। परिश्रम र मेहनत अथवा आदर, दोब्बर आदर हैन, यो सबैको कुराहरू, रेखदेख गर्ने कुराहरू, यो सबै कुराहरू वचनबाट आउनुपर्छ, बाइबलको वचनबाट अर्थ खुलिएर आउनुपर्छ। तर तपाईँ र मेरो आफ्नै, तपाईँ र हाम्रो आफ्नै रीतिरिवाज, परम्परा, संस्कार, चाल चलनबाट होइन।
अनि यसै गरी हामीले दोस्रो कोरिन्थीको अध्याय 6:3-10 पदमा पनि हामीले हेर्नेछौँ। यहाँनिर यसरी भन्छ, दोस्रो कोरिन्थीको 6:3-10 पदमा यहाँ यसरी पनि भन्छ, हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। सुन्नुहोस् है, कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। यो पावलले भन्दैछन् उनको सेवकाईको जीवनको अनुभवहरू यहाँनिर। तर हर तरहले हामी कसैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। हेर्नुहोस् है, जुन कुनै हालतमा पनि सेवकाई गर्ने क्रममा है कसै पनि मण्डली अथवा विश्वासीको अगाडि बाधाको कारण नराखेर कुनै पनि तरिकाले आज परमेश्वरका सेवक हौँ भन्ने आज यस्तो खालको अगुवाहरूले देखाउनु हुँदो रहेछ। अनि पावलले लेख्दैछन्, ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा। हेर्नुहोस् है, यस्तो कुराहरूमा पनि आज उनीहरू हामी परमेश्वरको सेवकहरू हौँ भन्ने देखाउँदो रहेछ। दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र र शस्त्र धारण गरेर, अनि फेरि 8मा आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेका छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका भनेर यसरी वचनमा भन्दछ। अनि पावल र उसको सेवाकाईको सहयोगीहरूले यसरी मेहनत गरेका थिए। र यस्तो अगुवाहरू अझै पनि जसले यो खालको मेहनतहरू गर्नुहुन्छ उहाँहरू चाहिँ दोब्बर आदरका योग्य हुनुहुन्छ। हामीले यहाँ यसरी पनि हेरौँ है त, पहिलो तिमोथीको अध्यायको 5:18 पदलाई अलि राम्रोसँग विस्तृतमा हामीले यहाँनिर हेरौँ। यहाँनिर यसरी भन्छ, किनभने पवित्रशास्त्र भन्दछ अथवा बाइबलले भन्दछ, के भन्दछ त? हेर्नुहोस् है, बाइबलले भन्दछ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु। तपाईँ हामीले गाउँ बस्तीमा देखेको पनि छौँ है, देखेको छौँ कि आज कतिपटक धानहरू गहुँहरू दाउँदै गर्दाखेरि कतिवटा गोरुको मुखमा यस्तो मोहलोहरू लगाइदिएको हुन्छ। तर यहाँ वचनले भन्छ सेवकाईको क्षेत्रमा कि दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु। अनि यो वचन चाहिँ विशेष गरेर व्यवस्थाको अध्याय 25:4 पदबाट पनि लिएको हो। अनि यो कुरालाई पहिलो कोरिन्थीको अध्याय 9:9-12 पदमा पनि भनिएको छ है त। अनि यो वचन अनुसार मालिकले दाइँ गर्ने गोरुलाई है, दाइँ गर्ने गोरुलाई अथवा गोरुले दाइँ गरेको अनाजबाट खान दिनुपर्छ वा मोहर लाउनु हुँदैन भन्ने कुराहरू यहाँ देखाउँछ। अनि त्यसै गरेर दोब्बर आदर पाउने परिश्रम चाहिँ यस्तो हुनुपर्छ कि दाइँ गर्ने गोरुको मेहनत जस्तो। हामीले दोब्बर आदर पाउने परिश्रम चाहिँ यस्तो हुनुपर्छ कि दाइँ गर्ने गोरुको मेहनत जस्तो हुनुपर्छ, जसको अर्थ हुन्छ कडा र एकदम मेहनती काम। अघि हामीले देखिहाल्यौँ पावल र पावलको त्यतिखेर सेवाकाईको पावलको मित्रहरू, सङ्गी सहयोगीहरूले उनीहरूले कसरी परिश्रम गरेको रहेछन् र हरेक परिश्रमको बाधा र अडचनमा पनि परमेश्वरले कसरी उनीहरूलाई सहायता गर्नुभएको रहेछ। त्यसलाई भन्छ परमेश्वरको अनुग्रहको शक्ति भनेर है। अनि हामीले त्यो कुराहरू देख्छौँ। र अहिले यदि दोब्बर आदरको योग्य हुने हामी अगुवाहरू, हाम्रो अगुवाहरूले कम्तीमा पनि हप्तामा 50 घन्टाभन्दा बढी भेडाको रेखदेख गरेको, प्रार्थना र वचनमा त्यत्तिकै मेहनत गरेको हामीले देख्नुपर्ने हुन्छ। र यस्तो खालको अगुवाहरूले त्यो गर्नुहुन्छ जो दोब्बर आदरको योग्य छ, जसले मण्डली, विश्वासी र भेडाको एकदमै वास्ता र फिक्री गर्नुहुन्छ। उहाँहरूले हप्तामा 50 घन्टाभन्दा बढी मण्डलीको रेखदेख, भेडाको रेखदेख, प्रार्थना र वचनमा पनि त्यत्तिकै आफूलाई तयार पार्नु, मेहनत गर्नु है, त्यस्तो गर्नुहुन्छ। तर जसले जो अगुवा, जो व्यक्तिहरू हप्तामा, महिनामा है 5 घन्टामा पनि, 5 घन्टा पनि समय बिताउनु हुँदैन, खालि बोल्ने, थर्काउने र धम्काउने मात्रै गर्नुहुन्छ भने त्यस्तो अगुवाहरू चाहिँ दोबर आदरको योग्यहरू हुनु हुँदैन। त्यस्तो अगुवा जसले मण्डलीमा एक दाइँ गर्ने गोरुले जस्तो मेहनत गर्नुहुन्छ मेरो मित्रहरू, उहाँहरू चाहिँ उचित सहायता र मेहनतको ज्याला पाउन योग्यको हुनुहुन्छ। अनि हामी मण्डली विश्वासीहरूले यो कुराहरू ख्याल गर्नुपर्छ। अनि ज्याला मात्रै होइन, उहाँहरू आदरको योग्य पनि हुनुहुन्छ। अनि यो चाहिँ बाइबलीय हो, यो चाहिँ पुरानो र नयाँ नियम दुवैले भनेको अनुसार हो है। यो चाहिँ पहिलो र नयाँ नियम के अरे दुवैले भनेको अनुसार हो। अनि पहिलो तिमोथी अनुसार अध्याय 5:18 पदलाई हामीले अझै विस्तृत रूपमा हेरौँ। अनि यहाँ भन्छ, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ, अथवा जसले मेहनत गर्छ उसले मेहनतको फल पाउनुपर्छ। अनि यो कुरामा प्रभु येशू ख्रीष्टले पनि मत्तीको अध्यायको 10:10 पदमा यसरी भन्नुभयो, यात्राको निम्ति झोली, दुई जोड दौडा, जुत्ता, लौरो नल्याऊ। हेर्नुहोस् है, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। अनि यतिखेर प्रभु येशूले निश्चयता दिनुभएको थियो। हामीले मत्तीको अध्याय 10:10 पदलाई हामीले यहाँनिर अलिकति हेरौँ। यहाँनिर यसरी भन्दछ, म वचन पनि पढ्छु, मैले पढि पनि सकेको छु, तर म फेरि पनि एकचोटि पढ्न चाहन्छु। मत्तीको अध्याय 10:10 पदमा यसरी भन्छ, जब प्रभु येशू ख्रीष्टले यहाँनिर आफ्ना चेलाहरूलाई पठाउँदै हुनुहुन्थ्यो, अनि पठाउँदाखेरि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यसरी भन्नुभयो, यात्राको निम्ति झोली, दुई जोड दौडा अथवा साटफेर गर्ने कपडाहरू अथवा जुत्ता, लौरो नल्याऊ, किनभने खेताला जो खेतमा काम गर्ने खेतालाहरू, मेहनत गर्ने मानिसहरूले मेहनत गर्छ भने उसको भोजन उसले पाउनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले पनि यतिखेर भन्नुभएको छ। अनि त्यसै गरेर त्यतिमा मात्रै होइन, लुकाको अध्याय 10:7 पद पनि हामीले यहाँ भनौँ हेरौँ। अनि लुकाको अध्याय 10:7 पदले पनि यहाँ के भन्दछ त, हेर्नुहोस् है। लुकाको अध्याय 10:7 पदलाई म पढ्दैछु। अनि यहाँ यसरी भन्छ, तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस्छ, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। जसले मेहनत गर्छ, जो खट्छ र परिश्रम गर्छ, त्यो व्यक्ति ज्यालाको योग्य हुन्छ। घर घर पछि नहिँड। भन्नुको मतलब आज हामी अगुवाहरू, सेवकहरू विभिन्न मण्डली चाहेर हिँड्नु परेन, तर आफ्नै मण्डली, स्थानीय मण्डली, आफ्नै परिवार र भेडाहरूलाई हेर भन्न खोजेको, घर घर पछि नहिँड। यहाँ पनि प्रभु येशूले फेरि निश्चित गर्नुभएको छ कि आज यस्तो गरेर यदि दुःख कष्टमा परेर पनि मेहनत गरेर आज रेखदेख गरेको अगुवाहरूलाई मण्डली र विश्वासीहरूबाट है यो ज्यालाहरू पाइनेछ। अनि प्रभु येशूले फेरि निश्चित गर्नुभएको कुरा यही हो कि ज्यालाको विषयमा श्रमिकले कामको ज्याला पाउनुपर्छ भनेर पवित्र आत्मालाई प्रेरणा दिएर प्रभुको दास पावलले यहाँनिर लेख्दै हुनुहुन्छ। तर प्रश्न खडा यहाँ हुन्छ कि को वा कस्तो अगुवा ज्याला पाउन या त दोब्बर आदर पाउन योग्य छ त भन्ने कुरा यहाँनिर प्रश्न खडा हुन्छ। तर त्यो व्यक्तिहरू केवल जो येशूले चुन्नु भएको छ, जो बोलावट प्रभु येशू ख्रीष्टबाट आएको छ है। अघि नै हामीले धेरै गुणहरू हेऱ्यौँ, धेरै दुःख कष्ट र समस्यामा पनि खडा भएको, तर परमेश्वरको शक्तिले उनीहरूलाई बचाइराखेको कुराहरू देख्यौँ। त्यो गुणहरू उहाँको जीवनको अनुकरण गर, विश्वासको अनुकरण गर भनेको थियो। त्यो गुणहरू भएको अगुवाहरू जसलाई प्रभु येशूले चुन्नु भएको छ, त्यो अगुवाहरू र प्रभु येशूद्वारा खटाएर पठाइएको र दाइँ गर्ने गोरुले जस्तो मेहनत गर्नेहरू है, यो पद अनुसारको अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। तर यदि कसैले पनि आफैले म येशूद्वारा खटाइएको हुँ भन्छ, झुटा अगुवाहरू, झुटा पास्टरहरू, झुटा आगमवक्ताहरू, झुटा शिक्षकहरू, झुटा अगुवा र बुवासो र जो प्रभु येशूद्वारा पठाइएको हुँदैन मेरो मित्रहरू, जसले आज हराउँदै गरेको भेडा है मण्डलीहरूको वास्ता फिक्री पनि गर्दैन, उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनु हुँदैन। भनेपछि अब को छ त दोब्बर आदरको योग्य, जुन पहिलो तिमोथी अध्याय 5:17 र 18 पदमा भने अनुसार हामीले केही कुराहरू हेरौँ। यहाँ एक नम्बरमा म भन्दैछु, एल्डर वा पास्टरहरू जसले राम्रो रेखदेख गर्छ है। यसको अर्थ के हो त? अब पहिलो तिमोथीमा असल रेखदेख गर्ने भनेको अर्थ के हो त?
दोबर आदरको योग्यहरू वो त्यो हुनुहुन्छ एल्डर वा पास्टरहरू जसले राम्रो रेखदेख गर्नुहुन्छ, हैन। पहिलो तिमोथी अध्यायको 5:17 भनेको। अब 1 तिमोथी पहिलो तिमोथी अध्यायमा असल रेखदेख गर्ने भनेको अर्थ के हो त? यो वचनमा असल रेखदेख गर्ने भनेको अर्थ के हो त? विशेष गरी त्यस्तो अगुवाहरू जसले कडा वा परिश्रम मेहनत गर्नुहुन्छ। यस्तो अगुवाहरू जसले कस्तो कडा परिश्रम गर्छन् त भन्दाखेरि दाइँ गर्ने गोरुले जस्तो मानव कि हप्तामा 50 घण्टा भन्दा बढी मण्डली र विश्वासीहरूको सहयोग के अरे सेवामा खट्ने, वचनमा समय बिताउने र प्रार्थनामा पनि त्यत्तिकै लाग्ने र हराउँदै र गुम्दै गरेका, लड्दै र टुट्दै गरेकाहरूको लागि पनि प्रार्थनामा सम्झिदिने। अनि अझ अर्को कुरा के पनि भन्छ भने पहिलो तिमोथी अध्याय 5:17 र 18 अनुसार विशेष गरी वचन प्रचार र शिक्षामा मेहनत गर्ने भन्छ। अनि कस्तो प्रकारको वचन र शिक्षामा मेहनत त? कस्तो प्रकारको वचन र शिक्षामा मेहनत त? हेर्नुहोस् है, हामीले ख्याल गर्नुपर्ने कुराहरू। तर केवल येशूद्वारा चुनिएको र पठाइएकोहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अब हामीहरूले कसरी चाहिँ थाहा पाउने त को अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ, जो प्रभु येशूद्वारा चुनिएको र पठाइएको हुनुहुन्छ भनेर हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर हामी तपाईँलाई एउटा कथा भन्दैछु। यसमा एकजना शिक्षक हुनुहुन्छ र दुईजना विद्यार्थीहरू, अनि यो 8 क्लासमा पढ्ने विद्यार्थीहरूको कथा हो। यहाँनिर यो 8 क्लासमा चाहिँ 25 जना विद्यार्थी हुनुहुन्छ अनि दुईजना विद्यार्थी चाहिँ बार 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 उहाँहरू परीक्षामा फेल हुने अनि उहाँहरूको पढाइ एकदमै कमजोर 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 हुँदै जान्छ। अनि शिक्षकले त्यो दुईजना विद्यार्थीहरूलाई चेतावनी दिनुहुन्छ। 6-7 महिनासम्म सिकाउने कुराहरू सिकाउनेको साथसाथै उहाँले चेतावनी दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यदि तिमीहरू अन्तसम्ममा पनि तिमीहरूको पढाइमा सुध्रिएनौ या त परीक्षामा तिमीहरू फेल भयो भने तिमीहरूलाई विद्यालयबाट अथवा स्कुलबाट तिमीहरूलाई निष्कासन गरिनेछ भनेर भन्नुहुन्छ। अनि त्यतिकै क्रममा अनि 6-7 महिनासम्म पनि त्यो समस्याहरू दोहोरिराख्दाखेरि अनि एक दिन त्यो शिक्षकले त्यो दुईवटा विद्यार्थीलाई सिधा निष्कासन गर्नुको साटो पहिला स्कुलको प्रिन्सिपल अथवा प्राध्यापक कहाँ उहाँ जानुहुन्छ अनि भन्नुहुन्छ, दुईवटा विद्यार्थीको 6-7 महिना भइसक्यो, समस्या यस्तो छ। अनि प्रिन्सिपलले भन्नुहुन्छ, त्यसो भए तपाईँहरूले उहाँलाई डाइरेक्ट निष्कासन गर्नुभन्दा तपाईँ पहिला उनीहरूको घरमा गएर हेर्नुहोस् न के छ समस्या भन्नुहुन्छ। अनि त्यसपछि त्यो दुईवटा विद्यार्थीको घरमा जाने त्यो शिक्षकले निर्णय गर्नुहुन्छ र पहिला चाहिँ एकजना विद्यार्थीको घरमा जानुहुन्छ। अनि एकजना विद्यार्थीको घरमा जाँदाखेरि अनि त्यो शिक्षकले एकजना विद्यार्थीलाई यस्तो अवस्थामा भेट्नुहुन्छ, घरमा बसिराखेको, कोठाहरू बन्द गरेर बसेको, अनि धेरै जसो फेसबुक, युट्युब गेमहरूमा अनि सोसल मिडियाहरूमा समय बिताएको, अनि है एउटा विद्यार्थी भएर पढाइमा समय बिताउनु पर्ने थियो, तर उहाँहरूले विभिन्न कुराहरूमा नाजायज कुरामा के अरे समयहरू बिताएको देख्नुहुन्छ। अनि त्यो विद्यार्थीको बाबा आमासँग कुरा गर्दाखेरि बाबा आमाले पनि भन्नुहुन्छ, उहाँको छोराले भनेको टेर्दैन अनि नाजायज साथीहरूसँग समय बिताउनुहुन्छ अनि अनलाइनहरूमा अनि सोसल मिडियाहरूमा धेरै समय बिताउनुहुन्छ अनि पढाइमा ध्यान दिनु हुँदैन भन्ने कुरा त्यो शिक्षकले पाउनुहुन्छ। तर दोस्रो विद्यार्थीको घरमा जाँदाखेरि विद्यार्थीले एकजना पछ्यानमा लडिराखेको एकजना अपाङ्ग आमालाई उनले स्याहार सुसार गरिराखेको देख्छन्। अनि शिक्षकले त्यो विद्यार्थीलाई बोलाएर सोध्छन्, अनि तिम्रो अवस्था के छ भन्दाखेरि विद्यार्थीले भन्छन् कि आज मेरो आमा यसरी अपाङ्ग भएर ओछ्यानमा परेको 3 वर्ष भयो अनि मैले मेरो आमाको रेखदेख गर्नुपर्ने हुन्छ, आमाले केही गर्न सक्नु हुँदैन, उहाँको रेखदेख गर्नुपर्छ भनेर भन्छन्। अनि फेरि शिक्षकले सोध्नुहुन्छ, तिम्रो बाबा खै त भनेर भन्दाखेरि बाबा 3 वर्ष अगाडि बितिसक्नुभयो अनि बाबा नभएको हुनाले मैले स्कुल जाने कामदेखि लिएर मेरो आमाको स्याहार सुसार गर्ने कामदेखि लिएर मेरो आमा र मेरो मुखमा भोजन जुटाउने काम पनि मैले आफैले गर्नुपर्छ भन्ने कुरा त्यो विद्यार्थीले गर्छन्। अनि उनले सोध्छन्, अनि तिमीले कतिखेर काम गर्छौ भनेर विद्यार्थीलाई सोद्धाखेरि विद्यार्थीले भन्छन्, नजिकैको छिमेकीहरूले मलाई केही घरधन्दा गर्ने कामहरू दिनुहुन्छ अनि फुर्सदको समयमा मैले त्यो घरधन्दा गर्ने कामहरू गरेर म र मेरो आमाको रेखदेख गर्ने र मुखमा भोजन जुटाउने कामहरू मैले गर्छु भनेर भन्छन्। अनि त्यो कथाले र त्यो कुराले गर्दाखेरि यी शिक्षक जसले त्यो विद्यार्थीहरूलाई घरमा भेट्न गए, उनी हृदयमा एकदमै मार्मिक बनेर स्कुलमा फर्किन्छन्। अनि फर्केर गएर हेडमास्टर अथवा प्रिन्सिपलसँग कुरा गर्छन्, एउटा विद्यार्थीको अवस्था यस्तो छ र अर्को विद्यार्थीको अवस्था यस्तो छ भन्छन्। अनि त्यसपछि स्कुलहरू, शिक्षकहरू सबै मिलेर जुन विद्यार्थी उसको आमा अपाङ्ग र असहाय थिए, बिस्तारामा लडिराखेका थिए, उनको लागि उनीहरूले एउटा राम्रो बाटो बनाउँछन्, सहायताको कुराहरू गर्छन्। अनि त्यो विद्यार्थीको जीवनमा चाहिँ एउटा आशिष आउँछ अनि उसले पछि राम्रो तरिकाले स्कुलहरू पनि पास गर्छ मेरो मित्रहरू। अनि परमेश्वरको आशिषहरू त्यो विद्यार्थीले उसको जीवनमा महसुस गर्छ। अनि यस अनुसार हेर्नुहोस् है, आज हो, अनि आज सही कुरा के हो र गलत कुरा के हो है, अनि सही समस्याको समाधान कसरी गर्ने अनि भेडाहरूको रेखदेख कसरी गर्ने भन्ने खालको गुणहरू आज अगुवाहरूमा हुनुपर्छ। अनि यसै क्रममा अनि आज हामीले पहिलो तिमोथी अनुसार कस्तो खालको गुणहरू है, कुन गुणहरू आज हामी अगुवाहरूमा हुनुपर्छ, हाम्रो अगुवाहरूमा हुनुपर्छ जो दोब्बर आदरको योग्य हुनुहुन्छ भन्ने यो गुण र यो प्रकारहरू हामीले हेर्नेछौँ। अनि पहिलो तिमोथी अनुसार 7वटा गुणहरू भएको एल्डरहरू जसले असल रेखदेख गर्नुहुन्छ र उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि यो 7वटा गुणहरूलाई हामीले हेर्नेछौँ। एक नम्बरमा यो 7वटा गुण वा योग्यताहरू एल्डर वा पास्टरहरूमा देखिनुपर्छ वा अगुवाहरूमा देखिनुपर्छ जो दोब्बर आदर पाउनका योग्य हुनुहुन्छ है। अनि दोब्बर आदरले यो पनि जनाउँछ ज्याला अथवा तलब अथवा उहाँलाई मण्डली र विश्वासीहरूले गर्ने सहायता अनि आदर। अनि परमेश्वरको वचनको सत्यतालाई हामीले कहिले पनि हाम्रो रीतिरिवाज, परम्परा र सोच विचारले बदल्न सक्दैनौँ। परमेश्वरको वचनको सत्यता र प्रसङ्गलाई बदलेर हामी बोल्नु पनि हुँदैन है। अगुवाहरू यो खालको हुनुपर्छ। अनि आउनुहोस् अब हामीले हेर्नेछौँ कि हामी यो 7वटा गुण वा योग्यताहरू अगुवाहरूमा छ कि छैन, अनि बाइबलीय तरिकाले सत्य र साँचो तरिकाले यो गुणहरू हामीले हेरौँ अगुवाहरूमा जो दोब्बर आदर हुनको योग्य छ वा छैन। र यो गुणहरूले आज मण्डली र हामी विश्वासीलाई पनि छर्लङ्ग आँखाहरू खोल्छ। एक दोब्बर आदर पाउने अगुवाको पहिलो गुण हामीले पहिलो तिमोथीको अध्याय 1:1-20 पदमा हामीले यो कुराहरू देख्छौँ है। अनि आज एउटा यस्तो दोब्बर आदर पाउन योग्य भएको यो अगुवाले चाहिँ झुटा शिक्षा र झुटा शिक्षकलाई पनि उहाँहरूले आम्ने सामने गर्नुहुन्छ। यो झुटा हो र यो झुटो हो भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। पहिलो तिमोथी 1 अध्याय 3-7 पदमा हामीले देख्यो भने, हेऱ्यो भने पावलले तिमोथीलाई यहाँनिर आज्ञा दिनुभएको छ र यो आज्ञा र यो वचनमा यो खालको अगुवाहरू हिँड्नुहुन्छ। अनि पावलले तिमोथीलाई आज्ञा दिनुहुन्छ कि त्यो झुटो शिक्षा सिकाउनेहरूलाई अथवा फरक अथवा झुटा शिक्षा नसिकाउन आज्ञा देऊ भनेर पहिलो तिमोथीको अध्याय 1:3 पदमा पावलले तिमोथीलाई भन्नुभएको छ। अनि यो वचन आज हामी अगुवाहरूलाई पनि आज लागू हुन्छ। त्यसो भए अब यो झुटा शिक्षा भनेको के त है, झुटो शिक्षाहरू के छ त? यहाँनिर हेर्नुहोस् है, यो बेला झुटो शिक्षाहरू के छ? अनुमानका कुराहरू मात्र बढाउने, मलाई त यस्तो लाग्छ उस्तो लाग्छ भन्ने दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरू विभिन्न कुराहरू गरिबस्ने पद 4ले भनेको जस्तो है। अनि अर्को छ व्यवस्थाका शिक्षा हुने विचार गर्छन् रे। यस्तो अगुवाहरू झुटा शिक्षकहरूले व्यवस्थाको शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्, के भन्छन् उनीहरूलाई थाहा हुँदैन। अहिले वचन बोलिराखेको हुन्छन्, अलि पछि वचन बोल्दा पहिला बोलेको वचनले उनीहरूको वचनलाई काटिराखेको हुन्छ। आज एउटा वचन बोल्छन्, त्यही वचनलाई वचन काटेर भोलि अर्को वचन बोलिराखेका हुन्छन् है झुटा शिक्षकहरू।
अनि नयाँ नियम र पुरानो नियमलाई कसरी बुझ्ने र सिकाउने जानेको हुँदैनन् झुटा शिक्षकहरूले। त्यस कारणले गर्दा हेर्दा र देख्दा एकदम देखावटी र भक्ति र शक्तिको रूप र अनि के अरे रहस्य र प्रकाशको गोलमालमा पर्छन् यी व्यक्तिहरू, यी अगुवाहरू। तर 1 तिमोथी 1:8 र 11 मा हेरौँ फेरि, अनि उचित पालन है, पद 8 ले भनेको जस्तो पुरानो नियमको गलत दुरुपयोग र पुरानो नियमलाई नयाँ नियमको अनुग्रहसँग मिलाउन पनि सक्दैनन् झुटा शिक्षकहरूले। पुरानो नियम र नयाँ नियमलाई राम्रोसँग बुझेर उनीहरूले अर्थ खुलाएर वचनहरू भन्न सक्दैनन्। अनि व्यवस्थाको उनीहरूले विरोध गर्छन्, उग्र अनुग्रहको कुरा गर्छन्, अनैतिकतालाई अपनाएर असल शिक्षाको विरोधमा हुन्छन् उनीहरू। हेर्नुहोस् है, अनि व्यभिचारी, समलिङ्गी र पुरुषगामी इत्यादि झुटा शिक्षकहरू, झुटा शिक्षाहरू। तर आज दोब्बर आदर पाउने योग्यका अगुवाहरूले यस्तो कुराहरूलाई चाहिँ हप्काउँछन्, आम्ने सामने गर्छन्, यो ठिक होइन, यो गलत हो भनेर भन्छन् है। अनि पहिलो तिमोथी 1:12 र 17 अनुसार साँचो र सत्य सुसमाचारको शक्ति है, शक्ति अथवा प्रभाव पावलको परिवर्तन जीवनमा देखिन्छ। यो चाहिँ तिमोथी र एफिसीमा भएका एल्डरहरूको लागि उदाहरण र नमुना हो। अनि जो व्यक्ति, जो अगुवा दोब्बर आदरको योग्य हुनुहुन्छ हो, यो साँचो र सत्य सुसमाचारको शक्ति अथवा सुसमाचारको प्रभाव उनीहरूको जीवनमा देखिनुपर्छ, देखेको हुन्छ। अनि यो चाहिँ उनले एउटा के अरे एफिसीमा भएका एल्डरहरू अथवा तिमोथीको लागि पनि एउटा उदाहरण र नमुना उनले दिएको छन्। दोब्बर आदर पाउने व्यक्ति अथवा अगुवाको जीवनमा यो कुरा देखिनुपर्छ भनेर पावलले भन्दैछन्। अनि पहिलो तिमोथी अध्याय 1:18 र 20 मा पावलले तिमोथीलाई दिएको आज्ञा फेरि दोहोर्याउँछन् यहाँनिर। अनि कति मानिसहरूले विश्वास र स्वच्छ विवेकलाई गुमाउने वा इन्कार गर्ने कुराहरू उनले गर्छन्। अनि आज यस्तो गरेको चाहिँ जहाज डुबेको र झुटा शिक्षाको खतरा भनेर जनाउँछ। अनि अब हामीले पहिलो गुणलाई हेर्दैछौँ, अगुवाहरू जसले असल रेखदेख गर्छन् र दोब्बर आदरको योग्य हुन्छन् र उनीहरूको पहिलो गुण हामी यसलाई कन्टिन्यू गर्दैछौँ। अनि एकमा अब हेर्नुहोस् है, यस्तो हुन्छ, झुटो शिक्षा र झुटो शिक्षकलाई सुधार गर्दै हप्काउँछन् वा आम्ने सामने गर्छन्। जो शिक्षक साँचो र सत्य हुनुहुन्छ अगुवा, जो दोब्बर आदरको योग्य हुनुहुन्छ, उहाँले आम्ने सामने गर्नुहुन्छ झुटा शिक्षक र झुटा शिक्षालाई। अनि यो सुधार गर्ने र हप्काउने काम गर्नुको लागि एकदम असल समझदारी, वचनको पदहरू राम्रोसँग बुझ्ने र अर्थ खुलाउन सक्ने र तालिम प्राप्त र सिपालु हुनुपर्छ। अनि दोब्बर आदरको योग्य अगुवाहरू सिपालु हुनुहुन्छ। अनि यो चाहिँ भेडाहरूलाई अनन्तको कुराहरू खिलाउने र सिकाउने काम हो, अगुवा र सेवा गर्ने भन्ने कुरा। वचन र पदहरूले कहिले पनि भन्दैन कि झुटा शिक्षक र झुटा शिक्षाहरूसँग मिलेर शान्तिमा बस भनेर। तर झुटा शिक्षक, झुटा शिक्षा र झुटा कामहरू, झुटा सेवाकाईदेखि अलग रहनु भन्छ है। अनि जसरी पावलको जीवनबाट सुसमाचार परिवर्तन र सुसमाचारबाट जसरी पावलको जीवन परिवर्तन र निर्माण भएको छ, यसै गरी दोब्बर आदरका योग्य अगुवाहरू पनि जसले असल रेखदेख र जिम्मेवार गर्छ, उनीहरूको जीवन पनि लेखिएको वचन सुसमाचारद्वारा परिवर्तन र निर्माण भएको हुनुपर्छ। अनि हो यस्तो अगुवाहरू, एल्डरहरू, पास्टर, बिसप जसले असल रेखदेख र जिम्मेवार गर्नुहुन्छ, उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि अर्को गुण हेरौँ, आज दोब्बर आदरको योग्य हुने हाम्रो अगुवाहरूको दोस्रो गुण चाहिँ यो हो, जुन कुरा पहिलो तिमोथीको अध्याय 2:1-15 भन्छ। अनि उहाँहरूको जीवन सुसमाचारद्वारा निर्माण भएका प्रभुका चेलाहरू अथवा प्रभुबाट असल बोलावट पाएका अथवा अगुवाहरू हुनुहुन्छ, उहाँहरूले यस्तो खालको शिक्षा दिनुहुँदो रहेछ। अघिको झुटो शिक्षाको उहाँहरूले आम्ने सामने गर्नुहुन्छ भने अब दोब्बर आदर योग्यका अगुवाहरूले यो शिक्षाहरू दिनुहुँदो रहेछ। सुन्नुहोस् है, पहिलो तिमोथी अध्यायको 2:1-2 पदमा तपाईँले हेर्नुभयो भने यो खालको अगुवाहरूले सबैको निम्ति प्रार्थना गर्नुहुँदो रहेछ। अनि प्रार्थना गर्ने शिक्षा सिकाउनु हुँदो रहेछ। अनि पहिलो तिमोथी अध्याय 2 को 3 देखि 4 पदमा हेऱ्यो भने परमेश्वरले सबैलाई परमेश्वरले बचाएको चाहनुहुन्छ र सबैले सत्यताको ज्ञान पाएको चाहनुहुन्छ। आज मण्डली, विश्वास, गाउँ बस्ती, छिमेकी, परिवार सबैलाई बाँचेका र नबाँचेकालाई पनि दोब्बर आदरको योग्य पाउने अगुवाहरूले चाहिँ सबै बाँचोस्, परमेश्वरको सत्यताको ज्ञान सबैले पाओस् भनेर चाहनु हुँदो रहेछ। अनि पहिलो तिमोथी अध्याय 2 को 8 मा फेरि यस्तो है, पापमय रिस र झगडाबाट उहाँहरू टाढा हुनुहुँदो रहेछ। असल शिक्षक अगुवाहरू पापमय रिस र झगडाबाट टाढा रहनुहुँदो रहेछ र तर टाढा रहेर उहाँहरूले आफूले आफ्नो जीवनलाई प्रार्थनामा समर्पण गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, आफ्नो यो चाहिँ विशेष गरेर अगुवा पुरुषहरूको लागि भनेको है त। अनि पहिलो तिमोथी अध्याय 2 को 9 र 11 मा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ अब हाम्रो मण्डली र समाजमा कतिवटा आमा दिदी बहिनीहरू पनि अगुवाहरूमा खडा हुनु भएको हुन्छ। अनि उहाँहरूको लागि यहाँ यसरी भन्छ, वस्त्रको समस्या र सरलता र भद्रता साथ सुहाउँदो वस्त्र र आत्मसंयम, दीनता र अधीनतामा रहन सिक्नुपर्छ। साँचो एउटा आमा दिदी बहिनी जुन एउटा अगुवा हुनुहुन्छ नि, उहाँहरू चाहिँ वस्त्रको समस्या है, जस्तो पायो त्यस्तै पहिरनु होइन, तर सरलता र भद्रता साथ सुहाउँदो वस्त्र र आत्मसंयम, दीनता र अधीनतामा उहाँहरू रहनु हुँदो रहेछ अनि रहन पनि सिकाउनु हुँदो रहेछ। अनि पहिलो तिमोथी 2:10 भने जस्तो असल कामद्वारा सुसज्जित हुनु वा भक्ति हुनु भनेर फेरि के अरे भनेर वचनले भन्छ। अनि यो वचन चाहिँ स्त्रीहरू भनेर यहाँनिर भनेको छ, तर यो वचनले हामी दाजुभाइ बाबाहरूलाई पनि भनेको हो र हाम्रो लागि पनि हो यो। अनि यो शिक्षाहरू चाहिँ दोब्बर आदरको योग्य अगुवाहरूले दिनुहुँदो रहेछ अनि यही कुरामा उहाँहरूको पनि जीवन बनेको हुँदो रहेछ। अनि अर्को हेरौँ अब हामीले उहाँहरूको गुण है, दोस्रो गुण अथवा उहाँहरू कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू हामीले हेरौँ। अगुवाहरू जसले असल रेखदेख गर्छ त्यो दोब्बर आदरको योग्य हुन्छ भनेर हामीले हेर्दैछौँ। अनि उहाँहरूको दोस्रो गुण, एल्डर, पास्टर, अगुवा जो दोब्बर आदरको योग्य हुनुहुन्छ, उहाँहरूले यो दोस्रो वर्गको गुण वा बाइबलीय व्यावहारिक गुणहरू पहिले आफ्नो परिवार र सन्तानहरूलाई सिकाउनुहुन्छ रे। आज हेर्नुहोस् है, यदि आज आफ्नो परिवारहरू लथालिङ्गै छ, बाहिर मात्र यस्तो कुराहरू गरी हिँड्नुहुन्छ भने हामीले धेरै विचार गर्नुपर्छ। आज बाहिर मात्रै देखावटी, तर वास्तवमा आफ्नै घर, आफ्नै परिवारहरूमा यो कुराहरू लागू गर्नु भएको छैन भने हामीले विचार गर्नुपर्ने रहेछ है। तर आज जो दोब्बर आदरको योग्य हुनुहुन्छ उहाँहरूले पहिला आफ्नो घर परिवार र सन्तानहरूलाई सिकाउनु हुँदो रहेछ। अगुवाको परिवार अथवा श्रीमती र सन्तानहरू अथवा चेला असल शिक्षा र वचनमा तालिम र अधीनतामा रहेको हुन्छन् र रहन्छन् र एक सुसमाचारले बनिएको परिवार हुन्छ उहाँहरूको है। जो असल शिक्षक र असल अगुवा हुन्छ, सुसमाचारले बनिएको परिवार हुन्छ उहाँहरूको। अनि एल्डर, पास्टर, अगुवा जो दोब्बर आदरको योग्य हुनुहुन्छ, उहाँहरूले यो कुराहरूलाई स्थानीय मण्डलीमा सिकाउनुहुन्छ। शिक्षा भनेको नजिकको व्यक्ति परिवारबाट सुरु भएर मण्डली अनि गाउँ समाज बस्ती हुँदै राष्ट्र र देशहरू छाउँछ। अनि त्यसपछि उहाँहरूले मण्डलीमा सिकाउनुहुन्छ अनि चेलापनको निर्माण हुन्छ। अनि सुसमाचारले निर्माण गरेको चेलाहरू आज मण्डली, गाउँ बस्ती र परिवारहरूमा देखिन्छ। अनि एल्डर, पास्टर, अगुवाहरू जो दोब्बर आदरको योग्य हुनुहुन्छ, उहाँहरूले यो कुराहरू आफ्नो व्यक्तिगत जीवनमा पनि अभ्यास गर्नुहुन्छ। सिकाउने मात्रै होइन, तर आफू पनि त्यो अभ्यास गर्नुहुन्छ र यो कुरामा निर्माण हुनुभएको हुन्छ। त्यसैले अघि वचनले भन्दै थियो एक उदाहरणीय बन भनेर, अनि उहाँहरू चाहिँ उदाहरणीय बन्नुहुन्छ। अनि हामीले हेरौँ तेस्रो गुण है, तेस्रो गुणलाई हामीले हेरौँ, जुन कुराहरू हामीले के अरे पहिलो तिमोथीको अध्याय 3:1-7 पदमा हामीले भेट्छौँ। सुसमाचारले भन्छ, यदि कोही अगुवा एपिस्कोपस हुन चाहन्छ भने यो भद्रता या असलको कुरा हो। आज यदि कोही अगुवा हुन चाहन्छ भने एउटा असल कुरा हो, तर गुण र योग्यता के हो है, अनि माथिको योग्यता र गुणहरू हामीले विचार गर्नुपर्छ अनि अगुवा हुन तयारी हुनुपर्छ। अघि हामीले हेऱ्यौँ माथिको वचनहरूमा गुणहरू के के हुनु पर्दो रहेछ, अनि उहाँको जीवन कस्तो हुनु पर्दो रहेछ, उहाँको विश्वास कस्तो हुनु पर्दो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। यी माथिका गुणहरू हेऱ्यौँ हामीले। अनि आज अगुवा भइहाल्छु भनेर मात्रै हुँदैन रहेछ है, असल रहेछ अगुवा हुन्छु भन्ने, तर योग्यता र गुणहरू के के हो त? आज यदि म अगुवा हुन चाहन्छु भने यो योग्यता र गुणहरू मैले धारण गर्नु पर्दो रहेछ या छ कि छैन भनेर तपाईँ र मैले विचार गर्नु पर्दो रहेछ। अनि बल्ल अगुवा हुन तपाईँ र म तयारी हुनुपर्ने रहेछ। अनि एपिस्कोपस अथवा अगुवा अथवा एल्डर, पास्टर्स अर लिडर है, यो शब्दलाई पावलले प्रेसबाइटरोस भन्ने शब्दसँग है घरिघरि फेरबदल गर्दै उनले चलाएको हामीले देख्छौँ। र प्रेसबाइटरोसको अर्थ यही हो, अथवा एल्डर्स, बिसप्स, पास्टर्स अथवा गोठाले अथवा जसले स्थानीय मण्डली पनि रेखदेख गरेर बस्नुहुन्छ। र पावलले यो गुण र योग्यहरू यसरी सूचित गर्नु चाहिँ झुटा शिक्षक वा अगुवा वा पास्टरलाई असल शिक्षकबाट भिन्नता छुट्याउनको लागि लेखेको हुन् कि हामीले झुटहरूलाई सजिलै चिन्न सकोस् भनेर। आज यो सबै कुराहरूले पावलले लेख्नुको कारण चाहिँ यो हो कि आज यो कुराहरू सबै छर्लङ्ग बुझेपछि हाम्रो असल अगुवाहरू को हुनुहुन्छ र कसलाई हामीले दोबर आदर योग्य गर्ने र को चाहिँ झुट हो है, अनि झुटलाई हामीले कसरी चिन्ने अनि झुटबाट हामीले असललाई हामीले बचाएर राख्ने भन्ने कुरा पनि हो। अनि अर्को कुरा, दोबर आदरको योग्य अगुवाहरू, पहिलो तिमोथीमा रहेका योग्य अगुवाको गुणहरू। अनि 1 तिमोथी 3:2 अनुसार फेरि बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने अथवा अगुवा चाहिँ कसैले दोष लगाउन नसक्ने, कहाँ कहाँ भन्दाखेरि विशेष गरेर नैतिकतामा, उहाँको नैतिकताको जीवनमा, यौन र व्यभिचारमा, नीति र नियम र चालचलन, अनि अझ धन पैसा, गाली गलोच, भेदभावमा कसैले पनि आज यो असल अगुवालाई औल्याउन नसकोस्, त्यस्तो खालको अगुवालाई हामीले दोबर आदर गर्नुपर्ने हुन्छ। अनि असल शिक्षक, अनि पहिलो तिमोथीको अध्याय 3:2 पदले भनेअनुसार एउटै पत्नीका पति अथवा एक स्त्रीको पति र धेरैसँग है समय बिताउँदै हिँड्ने होइन, तर एउटै स्त्रीको पत्नी भएको अगुवा हुनुपर्छ। अनि पहिलो तिमोथी 3:2 भनेअनुसार उहाँ चाहिँ संयमी, आफैलाई बसमा राख्ने, असल र ठिक दिमागको अनि आफ्नो इच्छा, चाहना र तृष्णालाई बसमा राख्न सक्ने र असल व्यवहारको उहाँ हुनुपर्छ। अनि पहिलो तिमोथी 3:2 भनेअनुसार आफ्नो मनलाई अधीनमा राख्ने, विवेकशील, खाना, मुख, समय व्यवस्थापन गर्ने पहिलो प्राथमिकताको कुरालाई उहाँले ध्यान दिने। अनि पहिलो तिमोथीको 3:2 भनेको सम्मानित, आफैले मान सम्मान नखोज्ने तर नम्रतालाई देखाउने जीवनशैली असल उहाँको भएको, व्यवहार र बानी बेहोरा पनि त्यस्तै भएको, आदर र इज्जतको, आदरणीय र इज्जतको उहाँ हुनुपर्छ। अनि फेरि भन्छ उहाँ अतिथि सत्कार, कन्जुस होइन, उहाँहरूको घर ढोका सधैँ खुलेको हुनुपर्छ सबै मण्डली विश्वासी र आज आउने अतिथिहरूको लागि पनि। उहाँ कन्जुस हुनु हुँदैन, उहाँभित्र कुनै पनि कुरा गोपनीयता भएको हुनु हुँदैन, सबै कुरा पारदर्शितामा भएको हुनुपर्छ यस्तो अगुवाहरूमा। अनि घरको ढोकाहरू अरूको लागि जहिले पनि खुल्ला हुनुपर्छ। फेरि भन्छ तिमोथीको 3:2 सुयोग्य शिक्षक वा सिकाउन सक्ने भन्छ। यो भन्नुको मतलब यो हो कि पुरानो र नयाँ नियम दुवैको ज्ञान भएको र जानेको र शिक्षा दिनमा वा तालिम प्राप्त वा दक्ष भएको हुनुपर्छ। हेर्नुहोस् है, अगुवामा हुने गुणहरू योहरू हो। अनि भन्दछ फेरि तिमोथीको 3:2 मतवाला वा लत होइन, लागु पदार्थ सेवन गर्ने या कुनै होइन। अनि यो त के भन्छ भने अथवा लागु पदार्थ सेवन गर्ने, मतवाला वा लतमा फस्नु चाहिँ एउटा यसको मेन जरा चाहिँ अभिलाषा हो भन्छ है। अभिलाषामा फसेको मानिसहरूले यस्तो गर्छ भन्छ, तर अगुवामा यो गुण हुने होइन। अनि रिसाहा होइन भन्छ, तर के अरे होइन, भद्र, जबरजस्ती र धम्की होइन, झगडा नगर्ने, हिंस्रक नभएको हुनुपर्छ। अनि झगडा नगर्ने भन्छ, आफ्नो घमण्ड र गर्व वा जातभात र भेदभावले गर्दा अरूसँग सहमति नहुने त्यस्तो खालको होइन है, नहुने गर्नु हुँदैन भन्छ।
अनि भन्छ धनको लोभ नगर्ने, पैसा र धनको लोभमा है पछि नपर्ने, पैसा र धनको लोभमा आज नगर्ने भन्छ। अनि सुसमाचार के अरे धन र पैसा, सुसमाचार धन र पैसा र सफलतालाई प्रचार नगर्ने उहाँ व्यक्ति त्यस्तो हुनुपर्छ। अनि आफ्नो घर राम्ररी चलाउन सक्ने भन्छ, परमेश्वरको मण्डलीको रेखदेख। अनि भन्छ यहाँ स्थानीय मण्डलीलाई राम्रोसँग रेखदेख गर्न सक्ने, आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउनु र अधीनतामा हुनु वा परमेश्वरको वचन अनुसार सन्तानहरू उहाँको अधीनतामा हुँदो रहेछ। अनि भन्छ तर नयाँ विश्वासी होइन, चेलापनमा निर्माण भएको अथवा तालिम प्राप्त वा दक्ष वचनमा भएको अगुवा हुनुपर्दो रहेछ। अनि पहिलो तिमोथी 3:2 भन्छ बाहिरकाहरूका दृष्टिमा पनि असल अथवा यो दोबर आदर पाउने योग्य भएको व्यक्ति चाहिँ असल गवाही भएको अथवा मानिसहरूले पनि उहाँको पश्चातापी जीवन, पुरानो जीवनलाई छोडेर आज सुसमाचारद्वारा निर्माण भएको नयाँ जीवनमा उहाँ जिउँदै गरेको गवाहीहरू उहाँ मानिसहरूले पनि देखेको हुनुपर्दो रहेछ। अनि हामीले तेस्रो योग्यता हेर्नेछौँ। एल्डर वा अगुवाहरू जसले असल रेखदेख गर्छन् र दोब्बर आदरको योग्य हुन्छन्, उहाँको गुण कस्तो हुनुपर्छ भन्ने कुरा हामीले हेर्दैछौँ है त। अगुवा एल्डरहरू जसमा 1 तिमोथी 3:1 र 7 मा भएको 15वटा गुण अघि हामीले हेऱ्यौँ वा योग्यता हुन्छ, उहाँहरू दोब्बर आदरको योग्य हुन्छ। अनि यो 15वटा गुण र योग्यताले एल्डर, पास्टर र अगुवाहरूलाई असल रेखदेख गर्न सक्ने बनाउँछ र एल्डर र पास्टर अनि विश्वासी दुवैले थाहा पाउँछन् कि मण्डलीमा कसरी र कस्तो व्यवहार गर्ने। पहिलो तिमोथी अध्याय 3:14 पदले भनेको जस्तो पावलले लेखेको र भनेको कुराहरू अभ्यास पनि गर्ने। तर त्यो अगुवाहरू जो बार बार यो 15वटा गुणहरूमध्ये एक पनि कुनै गुणहरूमा असफल हुन्छ भने त्यो अगुवाहरू दोब्बर आदरको योग्यको हुँदैन। परमेश्वरले यो 15वटा गुणहरू या यो योग्यताहरू पावलद्वारा एल्डर र पास्टरहरूको लागि दिनुभएको, किनकि यो गुण वा योग्यताले गर्दा थाहा हुन्छ कि साँचो प्रभुले पठाएको या झुट र चाहिँ को हो भनेर। हेर्नुहोस् है, यो कुरा, यो वचन र यो गुणहरूको आधारमा हामीलाई थाहा हुन्छ कि प्रभुबाट चुनिएर परमेश्वरले पठाएको गोठाले को हो र या त आफै म चाहिँ प्रभुले पठाएको भनेर आएको झुट चाहिँ को हो भनेर हामीलाई थाहा हुन्छ। अनि यहाँनिर भन्छ, अनि प्रकार 4 म पढ्दैछु, पहिलो तिमोथी अध्याय 4:1 र 5 मा मैले पढ्दैछु, 1 देखि 5 मा झुटा शिक्षाको स्रोतहरू चिन्नु र थाहा पाउनु। जो एउटा अगुवा, जो एउटा के अरे दोबर आदरको योग्य हुनुहुन्छ, झुटा शिक्षक को हो र झुटा शिक्षा कहाँबाट आयो भन्ने कुराहरू उहाँले ट्याक ट्याक चिन्नुहुन्छ। अनि मण्डली, विश्वासी, घर परिवारलाई उहाँहरूले बचाउनु पनि हुन्छ। आउनुहोस् हामीले हेरौँ, पहिलो तिमोथी अध्याय 4:1 पदलाई हामीले हेरौँ। यहाँ वचनले यसरी भन्छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन्। झुटा शिक्षकले शैतानिक शिक्षा सिकाउँछन् है। हामी होसियार हुनुपर्छ। फेरि भन्दैछु, झुटा शिक्षकले शैतानिक शिक्षाहरू सिकाउँछन्, तर यो कुरा असल अगुवाले चिन्नुपर्छ। अनि पहिलो तिमोथी 4:3 पदमा दुईवटा शिक्षाको कुरा गर्छ यहाँ। पहिलो कुरा के छ? विवाह निषेध अनि ईश्वरहीन अथवा ईश्वरलाई त्यागिएका कुराहरू, व्यवस्थालाई लागू गर्ने कुराहरू जबरजस्ती देखावटी भक्ति उनीहरूले देखाउँछन् भने दोस्रो गलत शिक्षा चाहिँ भोजनहरूबाट अलग बस्ने, खाना बार्ने व्यवस्थाको लागू गर्छ उनीहरूले। हेर्नुहोस् है, तर हामीले अरू पनि हेरौँ, यहाँ अरू केही पनि छ यहाँनिर, यति मात्रै होइन। अनि दन्ते कथा र नटुङ्गिने वंशावलीहरू जसले अनुमानका कुराहरू मात्र बढाउँछ। मलाई त यस्तो लाग्छ, प्रभुले यस्तो भन्नुहुँदैछ, यस्तो छ, उस्तो छ, ईश्वर त्यागिएका कुराहरू, परमेश्वरलाई ठुलो बनाउने, परमेश्वरमा मध्यनजर भएको, फोकस भएको कुराहरू चाहिँ होइन, मलाई यस्तो लाग्छ उस्तो लाग्छ भन्ने कुराहरू है, तिमोथीको अध्याय 1:4 पदमा भनेको जस्तो। अनि अर्को वचनलाई यो झुटा शिक्षकहरूले वचनलाई व्यवस्था गर्छ अनि उनीहरूमा दक्षता हुँदैन, शिक्षाको राम्रो सिप हुँदैन, पहिलो तिमोथी 1:7 पदले भनेको जस्तो। अनि अनुग्रहलाई उनीहरूले उग्र तरिकाले लिन्छ, वचनलाई स्वइच्छा बनाउँछ, उनीहरूले आफ्नो मनपरी वचन बोलिदिन्छ, वचनलाई आफ्नो मनपरी चलाइदिन्छ अनि व्यवस्थाको विपरीतमा वचनलाई सिकाउँछ। हेर्नुहोस् है, सिकाउँछ। यो कुरा चाहिँ पहिलो तिमोथी अध्याय 1:9-10 पदमा भन्छ। अनि फेरि अर्को पनि छ, लोभ लालच वा उन्नति र सफलताको प्रचार गर्छन् यी झुटा शिक्षक, यी झुटा वक्ताहरूले, जुन कुरा पहिलो तिमोथी अध्यायको 6:5 र 9 पदमा भन्छ। अनि हामीले अर्को कुरा पनि हेरौँ, पहिलो तिमोथी अध्यायको 4:4 पदमा यसरी भन्छ, व्यवस्थाले भनेको जसो त्यो खाना नखानु भन्छ। हेर्नुहोस् है, अनि खुब देखावटी भक्ति र शक्तिको रूपहरू धारण गर्छन् यिनीहरूले। यस्तो सोच राख्ने र प्रचार गर्नेले विश्वासलाई इन्कार गरेको हुन्छ, जुन ईश्वरलाई नै इन्कार गरेको, जुन परमेश्वरलाई, हाम्रो परमेश्वरलाई नै इन्कार गरेको। अनि यो कुराहरू चाहिँ असल अगुवा जो दोब्बर आदरको योग्य हुनुहुन्छ उहाँले ठ्याक्कै चिन्नुहुन्छ, झुटो शिक्षा हो यो, यो झुटो शिक्षक हो यो, अनि यो कुराबाट हामी बच्नुपर्छ भनेर मण्डली र विश्वासीहरूलाई बचाउनुहुन्छ। अनि यस्तो खालको शिक्षा दिनेहरूलाई उहाँले हप्काउनु पनि हुन्छ। अनि अर्को हेरौँ हामीले गुण अथवा योग्यता, चौथो कुरा हामीले हेर्दैछौँ। हेर्नुहोस् है, एल्डर वा अगुवा जसले असल रेखदेख गर्छन् र दोब्बर आदरको योग्य हुन्छन्। एल्डर, पास्टर वा अगुवा जो दोब्बर आदरको योग्य हुन्छन्, उनीहरूले झुटा शिक्षाको पहिचान गर्ने र झुटा शिक्षादेखि मण्डली र विश्वासीलाई झुटा शिक्षक र शिक्षादेखि बचाउनुहुन्छ। अनि फेरि म भन्दैछु अर्को गुण पनि कि यी अगुवा, एल्डर, पास्टरहरू वचनमा सिपालु, दक्ष अनि पुरानो नियम र नयाँ नियमलाई ठिक र सत्य अर्थ खोल्न सक्नेको हुनुहुन्छ। नयाँ नियम र पुरानो नियमको सम्बन्धलाई बुझ्ने र बुझाउने उहाँहरू हुनुहुन्छ। व्यवस्थालाई विश्वास, अनुग्रह, काम र फलहरूको सम्बन्धमा कसरी खुलाउने, यो वचनलाई कसरी मण्डली र विश्वासीलाई बुझाउने भन्ने योग्यता पनि त्यो यही दोबर आदरको योग्यको अगुवाहरूमा हुन्छ। अनि यो अगुवा, एल्डर र पास्टरहरूले विश्वासबाट पछि हट्दै गरेको विश्वासीलाई पनि बचाउनुहुन्छ। हेर्नुहोस् है, र विश्वासीहरू विश्वासबाट पछाडि हट्दै गरेको कसरी हुन्छन् भन्दाखेरि जसले झुटा शिक्षा र शिक्षकलाई पछ्याउँदाखेरि प्राय व्यक्तिहरू, विश्वासीहरू विश्वासलाई त्यागेको हुन्छन्। तर यी त्यागिएका व्यक्तिहरूलाई के अरे यी असल अगुवाहरूले चाहिँ बचाउनुहुन्छ। अनि यो अगुवा जो दोब्बर आदरको योग्य हुनुहुन्छ, असल अगुवाहरू, उहाँले चाहिँ सत्य बाइबलीय वचन र शिक्षा सिकाउनुहुन्छ परिवार, मण्डली, विश्वासी व्यक्तिहरूलाई। अनि हो त्यसको कारण उहाँहरूले आज सतावट पनि भोग्नुहुन्छ, इन्कार र तिरस्कारमा पर्नुहुन्छ यी अगुवाहरू, र माया नगरेको जसो पनि देख्नुहुन्छ, हप्काउनुहुन्छ कहिलेकाहीँ, तर साँचो प्रेम गरेर बाइबलीय कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। अनि पाँचौँ गुण हामीले हेर्नेछौँ, जो असल र दोब्बर आदरको योग्य हुनुहुन्छ, जसले मण्डलीको रेखदेख र जिम्मेवार गर्नुहुन्छ, ऊ अगुवाहरूको आज हामीले पाँचौँ गुण हेर्नुपर्छ, हेर्दैछौँ। अनि उहाँहरूको गुण चाहिँ कस्तो हुन्छ भने सुसमाचारद्वारा निर्माण भएको जीवन हुन्छ। अघि जीवनको अनुकरण गर भन्दै थियो है, सुसमाचारद्वारा निर्माण भएको अगुवा, पास्टर र एल्डरहरू उहाँहरू हुनुहुन्छ। पहिलो तिमोथी अध्याय 4:6 भनेको जस्तो यी शिक्षाहरू विश्वासीका मण्डलीलाई सिकाउनुहुन्छ है। अनि यो शिक्षाहरू पहिलो तिमोथी अध्यायको 4:6 पदमा भनेको जस्तो यो शिक्षाहरू चाहिँ, अनि यो शिक्षा चाहिँ मण्डलीलाई अथवा मण्डलीका विश्वासीलाई उहाँहरूले सिकाउनुहुन्छ। म पढ्छु यहाँनिर, यसरी भन्छ, तिमीहरूले भाइहरूको सामु यी शिक्षाहरू राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्टका येशूका असल सेवक तिमी हुनेछौ। यी शिक्षाहरू भन्नाले पहिलो तिमोथी अध्याय 1 देखि यो सबै शिक्षाहरूलाई जनाउँछ। अनि फेरि 6 पदले भन्छ, विश्वासको वचनमा दक्ष र सिपालु भएको अनि असल शिक्षामा जिएको। भन्नुको मतलब पुरानो र नयाँ नियम सबै विश्वासीले भन्दा राम्रोसँग जानेको र अर्थ खुलाउन सक्ने अनि उनीहरूलाई खिलाउन सक्ने अगुवा उहाँ हुनुपर्छ।
अनि आफैले भक्तिमा तालिम दिन्छन् भनेर 7 र 10 पदमा पनि भन्छ। यो दोबर आदरको योग्य अगुवाले आफूले आफैलाई भक्तिमा तालिम दिनुहुन्छ। यो अगुवाको जीवन सुसमाचार र वचनले निर्माण गरेको हुन्छ। अनि फेरि 11 पदमा हेऱ्यो भने यिनै कुराको आज्ञा देऊ र सिकाऊ भनेर पावलले तिमोथीलाई भन्छ। अनि 13 पदमा फेरि धर्मशास्त्र पाठ गरी सुनाउनमा अथवा प्रचार गर्नमा र शिक्षामा तिमीले ध्यान देऊ। उहाँहरूले आफ्नो समय, आफ्नो जीवन वचनमा धेरै बिताउनुहुन्छ अनि सिकाउनमा ध्यान दिनुहुन्छ। अनि पहिलो तिमोथी अध्याय 4:16 भनेअनुसार यी दुई कुरालाई धेरै होस पुर्याउँछन् यी अगुवाहरूले, आफ्नो विषय र आफ्नो शिक्षाको। म को हुँ र मैले के शिक्षा दिँदैछु, मैले के शिक्षा सिकाउँदैछु, कति बाइबलीय शिक्षा सिकाउँदैछु भनेर उहाँहरूले धेरै ध्यान दिनुहुँदो रहेछ है। किनकि यो अनि त्यसो भए आज यो पहिलो तिमोथी 4:16 पदले भनेको कुरा हाम्रो जीवनमा किन लागू हुनु पर्दो रहेछ त? किन भन्दाखेरि हामीले हेर्दै जानेछौँ। एल्डर वा पास्टर जसले असल रेखदेख गर्छन् र दोबर आदरको योग्य हुन्छन्, उहाँहरूको पाँचौं गुणलाई हामीले हेर्दैछौँ। अनि अगुवाहरू जसले आफ्नो जीवनको होसियारी अपनाउनुहुन्छ, हेर्नुहोस् है, म को हुँ भनेर चिन्नु, थाहा पाउनु, होसियारी अपनाउनुहुन्छ। अनि उहाँहरूको बानी बेहोरामा, चालचलनमा, नैतिकतामा, धन पैसामा, खानपिनमा, बोलीचालीमा, व्यवहारमा इत्यादिमा जुन अगुवाले यो कुराहरूलाई सुसमाचारद्वारा आफ्नो जीवनमा निश्चित गर्नुहुन्छ नि, सुसमाचारद्वारा मेरो जीवन चलिराखेको रहेछ भनेर थाहा गर्नुहुन्छ, त्यो अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अगुवा अथवा पास्टरहरू जसले आफ्नो शिक्षालाई पनि औँल्याउनुहुन्छ, मैले के खालको शिक्षा सिकेको छु, सिक्दैछु, वा मैले के खालको शिक्षाहरू मैले दिँदैछु, मण्डलीलाई खिलाउँदैछु भनेर आफ्नो शिक्षालाई पनि विचार पुर्याउने अगुवाहरू है। अनि आफूले सिकाएको शिक्षा कतिको शुद्ध र सत्य छ र कतिको बाइबलीय छ र नम्र छ भनेर उहाँले विचार गर्नुहुन्छ नि, उहाँहरू कहिले पनि असत्यमा लाग्नु हुँदैन अनि सत्यमा उहाँहरू हुनुहुन्छ र उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अगुवा अथवा पास्टरहरू जसले वचन र बाइबल अनुसार ठिक शिक्षा सिकाउँछ, तर पहिले आफ्नो परिवारलाई अझ त्यो शिक्षा सिकाउनुहुन्छ, वचनमा परिवारलाई निर्माण गर्नुहुन्छ अनि त्यसपछि आफ्नो लोकल स्थानीय मण्डलीलाई रेखदेख गर्नुहुन्छ, सिकाउनुहुन्छ। कुनै डर र सम्झौता बिना, असत्यसँग उहाँहरूले कहिले पनि डराउनु हुँदैन, सम्झौता गर्नु हुँदैन। त्यो खालको योग्य अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि अगुवाहरू र पास्टरहरू जसले आफूले आफैलाई परमेश्वरको वचनमा तालिम दिन्छ, जहिले पनि परमेश्वरको वचनद्वारा आफू सिकिराख्ने, आफ्नो जीवनलाई सिकाइराख्ने, जसले घन्टौँ घन्टा र महिना समय बाइबलमा लगानी गर्नुहुन्छ र मण्डली र विश्वासलाई जीवनको वचनहरू ल्याउनुहुन्छ र सिकाउनुहुन्छ र खिलाउनुहुन्छ, यो अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अब हामीले हेरौँ उहाँहरूको छैठौँ गुण अथवा छैठौँ योग्यता, दोब्बर आदरको योग्यहरू अगुवाहरू कस्तो हुनुहुन्छ। उहाँहरूको जीवन सुसमाचारमा है जग बसेको हुन्छ, सुसमाचारमा जग बसेको मण्डलीहरू उहाँले खडा गर्नुभएको हुन्छ। पहिलो तिमोथीको अध्यायको 1 को अरे पहिलो तिमोथी अध्यायको 5:1 देखि 25 पदमा हामीले यो कुराहरू भेट्छौँ है। अनि यहाँ भन्छ यसरी 5:1 र 2 मा आदर र इज्जत सहित मण्डलीका सबै विश्वासीसँग व्यवहार गर्छन्। हेर्नुहोस् है, सुसमाचारले निर्माण भएको उहाँको जीवन है, अनि सुसमाचारमै उहाँहरूले मण्डलीलाई निर्माण गर्नुभएको हुन्छ। अनि उहाँहरूको काम, बोली, बेहोरा, बानी, चाल चलन सबै सुसमाचारले निर्माण गरेको हुन्छ। अनि त्यसै कारणले गर्दा मण्डलीमा पनि मण्डलीको सबै विश्वासीहरूसँग आदर र इज्जत सहित उहाँहरूले व्यवहार गर्नुहुन्छ। वृद्ध मानिस अथवा आमा बाबा, सानाहरू अथवा भाइहरू, जवानहरू, धनिया गरिब अथवा जुनसुकै वर्ण र वेशभूषाको मानिसहरू होस् या देश र या विदेशी होस्, सबै कुरासँग उहाँहरूले चाहिँ एकदमै आदर र इज्जतसँग व्यवहार गर्नुहुन्छ। अनि यो भन्नुको मतलब यो एउटा पवित्र नाता र सम्बन्ध, पवित्र व्यवहार यस्तो खालको अगुवाहरूले गर्नुहुन्छ। यदि गर्नु हुँदैन भने हामीले थाहा पाउनुपर्छ कि यो खालको अगुवामा, नगर्ने अगुवामा केही कमी छ।
है, नगर्ने अगुवामा केही कमी छ र उहाँ चाहिँ दोबर आदरको योग्य हुनुहुँदैन भनेर हामीले चिन्नुपर्छ। हामीले सत्यतालाई हामीले पक्रिनुपर्छ। अनि पहिलो तिमोथी अध्याय 5:3-16 फेरि भन्छ, जो दोबर आदरको योग्य अगुवाहरू हुनुहुन्छ उहाँले यस्तो गर्नुहुन्छ। सुन्नुहोस्, यो बानी र गुणहरू उहाँमा हुन्छ। विधवालाई आदर गर्नुहुन्छ उहाँहरूले है, यो एउटा योग्यता हो। 5 अध्याय 5:9 र 10 पदमा भएको हेर्नुहोस् है, बच्चा बच्ची र नातेदारहरूलाई चेतावनी दिनुहुन्छ हैन। 8 पदमा विधवाहरूलाई पनि चेतावनी दिनुहुन्छ 6:13 पदमा। कोही कोही त अघि नै शैतानतर्फ गएका छन् भनेर अझ 15 पदमा भन्छ। कसरी त, कसरी गएका छन् भन्दाखेरि 13 पदले यहाँनिर खुलाउँछ। त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर कुरौटे अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन् भन्छ। यो चाहिँ गलत, यो गलत है, सुन्नुहोस्, गलत। तर आज जो आज असल के अरे दोब्बर आदरको योग्य हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो हुनु हुँदैन। तर 5:17 र 19 हेर्नुहोस् है, अगुवाको आदर गर्नुहुन्छ अथवा आफ्नै मण्डलीमा भएका कति अगुवाहरूलाई पनि उहाँले आदर गर्नुहुन्छ। अगुवाहरू जसलाई यी माथिका कुराहरू सिकाउनुहुन्छ र सिक्नु भएको छ, अनि उनीहरू निश्चित हुनुपर्छ कि यी कुरा र शिक्षाहरूलाई आदरको साथ मान्छेको अघि ठुलो देखिनको लागि होइन, तर आफ्नो हृदयको गहिराइबाट यी कुराहरू आज यदि अगुवाहरूले सिकाउनुहुन्छ सबै जवान वृद्ध आमा बाबा सबै जाति र भाषीहरूलाई भनेपछि यो खालको अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि दोब्बर आदरकै योग्यको अनि अगुवाहरूको हामीले छैटौँ गुण अथवा योग्यतालाई हामीले हेरौँ। पहिलो तिमोथीको अध्याय 5:1-25 पदमा हामीले हेरिरहेका छौँ है। उहाँहरूको अनि के अरे जग चाहिँ आधार चाहिँ सुसमाचारमै बसेको हुन्छ अनि मण्डली पनि भनेर हामीले हेर्दैछौँ। अनि 20 पदमा भन्छ, पापमा लागिरहनेलाई र झुटा शिक्षकलाई सबैका सामु हप्काउँछन् भन्छ। यो अगुवाहरूले है झुटा शिक्षक र झुटा शिक्षालाई सबैका सामु अथवा पापमा लागिरहनेहरूलाई हप्काउनुहुन्छ। अनि मण्डलीलाई वचन अनुसारको अनुशासनमा उहाँहरूले राख्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। गलत कुराले यदि मण्डली विश्वासी परिवारलाई आक्रमण गर्दैछ भने उहाँ अगुवाहरू चाहिँ ढाल बनेर छेक्नुहुन्छ, गलतलाई इन्कार गरेर सत्य कुरा चाहिँ मण्डलीलाई सिकाउनुहुन्छ। अनि 21 पदमा भनेअनुसार परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूका सामु म तिमीलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। पहिला आफूले पालन गर। कसरी? ठिक तरिकाले निर्णय र न्याय गरेर, न्याय वा इन्साफ गरेर, भेदभाव र पक्षपात नगरेर आफ्नो परिवार, नातेदार, साथीभाइ वा समुदायहरूको भनेर, समुदाय मेरो मान्छे हो भनेर उनीहरूको पाप नलुकाएर साँचोलाई साँचो, कालोलाई कालो, गोरोलाई गोरो, गलतलाई गलत भनेर अनि गलत तरिका र उद्देश्यले उनीहरूलाई दोष पनि नलगाउनु भन्छ। फाइदा उठाउने तरिकाले अर्कालाई दोष लाउँदै, मेरो परिवारको मान्छे हो भनेर उसलाई लुकाएर अर्कालाई दोष लाउँदै त्यस्तो नगर्ने। अनि पापी र दुष्ट कुराको पक्ष नलिने र आज पापी र दुष्टहरूलाई पनि आज उनीहरूको पक्ष लिएर उनीहरूको आधारमा भएर नबोलिदिने। यो अगुवाहरूले साँचोलाई साँचो, झुटलाई झुट भन्ने यो अगुवाहरूले गर्नुहुन्छ भन्छ। अनि 22 पदमा हेरौँ, कुनै मानिसको पापमा सहभागी नहौ भन्छ। अनि दोब्बर आदरको योग्य हुने मानिसले त्यस्तो गर्नु हुँदैन, अगुवाले त्यस्तो गर्नु हुँदैन। अनि कसरी चाहिँ सहभागी नहुनु त भन्दाखेरि गलतको पक्ष लिएर साँचो सत्य र निर्धालाई दोष लाउनु नलाउनु र धर्मीलाई दोष नलगाउनु भन्छ। आज कुनै फाइदाको कारणले गर्दाखेरि है, कुनै फाइदाको कारणले गर्दाखेरि गलतको पक्षमा उभिएर सही भइरहेको सत्यलाई तिमी झुटो छौ भनेर गलतको पक्ष लिनु भएन। अनि आफूलाई पवित्र राख, 22 पदमा आफूलाई पवित्र राख, आफ्नो शरीर अनि आफ्नो आत्मालाई भन्छ। अनि दोब्बर आदरको योग्य व्यक्तिहरूले आज आफूलाई पनि यसरी बचाइराख्नु हुँदो रहेछ। अनि हेर्दैछौँ, अगुवा, पास्टर वा एल्डरहरू जो दोब्बर आदरको योग्य हुनुहुन्छ, उहाँले सबैलाई मण्डली, परिवार, छरछिमेकीमा, जवानलाई, वृद्धलाई, धनी, गरिब, सबै जाति र भाषीलाई उहाँले आदर गर्नुहुन्छ। यदि आदर गर्नु हुँदैन भने विचार गर्नुपर्छ मेरो मित्रहरू, के कुरा चाहिँ उहाँको जीवनबाट देखिँदैछ। तर यदि कमी हुँदाखेरि पश्चाताप गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने फेरि उहाँ असल हो। तर गर्नु हुँदैन, अझै आफ्नो घमण्ड, रिस र गलत र पापमा अगाडि बढ्नुहुन्छ भने उहाँलाई हामीले दोबर आदर गरिराख्नुपर्ने जरुरी छैन। अनि यस्तो दोबर आदरको योग्य अगुवाले विधवालाई आदर गर्नुहुन्छ र मण्डलीको सबै एल्डर, वृद्ध वृद्ध बाबा आमालाई आदर गर्नुहुन्छ। अनि यो चाहिँ शिक्षा पनि हो र जीवन सही तरिकाले जिएको कुरा पनि हो यो चाहिँ। अनि मण्डलीमा पापमा लागिरहनेहरूलाई सबैका सामु उहाँले हप्काउनुहुन्छ। अनैतिकता, मुख चलाउने, गाली गलौच र शब्दको प्रहार गर्ने, धन पैसाको झुटा शिक्षामा उहाँ लाग्नु हुँदैन। पहिचान गर्नुहुन्छ यो गलत हो। अनि यदि गर्नु चाहिँ यो वचन पालन पनि गरेको हुन्छ। जस्तै मत्तीको 18:15-20 पदमा भन्छ, म तपाईँलाई पढ्नेछु यहाँनिर। मत्तीको 18:15-20 पदमा यहाँनिर यसरी भन्छ, हेर्नुहोस् है, एउटा असल योग्य भएका पास्टरबाले यो कुराहरू गर्नुहुन्छ। पत्रुसले प्रभु येशूलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ, ओ सरी, म 18 को मैले पढ्नुपर्ने, 18 को म पढ्दैछु, 18:15-20 मा म पढ्दैछु। यहाँनिर यसरी भन्छ, हेर्नुहोस् है, 18:15-20 मा, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुराहरू सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरूद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी अथवा कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु भनेर भन्छ। हेर्नुहोस् है, यो चाहिँ वचन पालन गरेको हुँदो रहेछ यदि सबैका सामु हप्काउँदाखेरि। स्थानीय मण्डली, परिवार, ससुराली, साथीभाइ, अगुवा र शाखा मण्डली वा अरू मण्डलीको निर्णय गर्दा र समस्या समाधान गर्दा पक्षपात कहिले पनि गर्नु हुँदैन रहेछ। यो मेरो नजिकको मण्डली, यो मेरो अगुवा, यो मेरो साथी, यो मेरो भाइ भनेर भेदभाव चाहिँ गर्नु हुँदैन रहेछ। अनि अरूको पापहरू जस्तै अनैतिकता, मानहानि, धन पैसा इत्यादिको पापमा सहभागी हुनु हुँदैन उहाँहरू। उनी अरूहरूलाई बचाएर है, उनीहरूलाई बचाएर र उनीहरूको पक्ष लिएर पनि आज यो पाप, धन पैसाको लोभ लालच गर्ने यस्तो व्यक्तिहरूको पनि पक्ष लिएर पनि उहाँहरू बोल्नु हुँदैन। अनि नबोल्ने यस्तो अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य उहाँहरू हुनुहुन्छ। अनि दोब्बर आदरको योग्य अगुवाले शुद्धता र पवित्रतालाई आफ्नो जीवनमा जहिले पनि प्राथमिकता दिएर अगाडि राख्नु भएको हुन्छ। अनि सातौं गुण हामीले हेर्नेछौँ। अनि सातौं गुण वा प्रकार हेर्नुहोस् है, दोबर आदरको योग्यको अगुवाहरूको योग्यता र अथवा गुण यस्तो हुन्छ, जुन कुरा हामीले पहिलो तिमोथी अध्याय 6:1-21 मा हेर्नेछौँ। झुटा शिक्षा र धन पैसालाई उहाँले सरोकार गर्नु हुँदैन, तर उहाँहरू असल लडाइँ उहाँ लड्नुहुन्छ। झुटा शिक्षाहरूलाई इन्कार गर्नुहुन्छ, धन पैसाहरूको लोभ र लालच उहाँले गर्नु हुँदैन, तर एउटा असल लडाइँ उहाँ लड्नुहुन्छ। पहिलो तिमोथी 6:2, यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर भनेर वचनले भन्छ। अनि पहिलो तिमोथीको सबै अध्यायको शिक्षाहरू है, यहाँ भनेको यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर भन्नाले पहिलो तिमोथीको सबै अध्यायको शिक्षाहरू चाहिँ सिकाऊ। अनि यो शिक्षाहरू चाहिँ पहिलो तिमोथीमा पटक पटक दोहोरिएका शिक्षाहरू हुन्। अनि फेरि 3 र 5 पदमा झुटा शिक्षक घमण्डले फुलेको हुन्छ, तर अलिक देखावटी, पारम्परिक र कपटी विनम्र हुन्छ, तर प्रभुको वचनको अधीनता र साँचो र सत्य शिक्षाको अधीनतामा हुँदैन झुटा शिक्षकहरू। हेर्नुहोस् है। अनि 5 पदमा भन्छ, झुटा शिक्षकले भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। देखावटी भक्ति र शक्तिको धेरै कुरा गर्छन्, तर फाइदा उठाउने उपाय हो भने झुटा शिक्षकहरूले ठान्छन्। अनि धनी हुन आफ्नो राज्य र दरबारहरू खडा गर्नतिर उनीहरू लाग्छन्, आफ्नो ब्याङ्क ब्यालेन्स बढाउने, धन बढाउने, अझ परमेश्वरको कृपा हो यो त हामीलाई परमेश्वरले आशिष दिनुभएको भन्छ। तर असल असल अगुवा यी कुराहरूको पछाडि लाग्नु हुँदैन अनि नलाग्ने। जो एउटा परमेश्वरबाट बोलावट आएको चुनिएको असल योग्य अगुवा हुनुहुन्छ, उहाँ चाहिँ दोब्बर आदरको हुनुहुन्छ। अनि यसरी धन पैसा र झुटो शिक्षाको पछि लाग्ने लोभ र लालच गर्ने अगुवा चाहिँ दोब्बर आदरको योग्य हुँदैन। तर असल शिक्षक 6 पदमा प्रभुद्वारा साँचो बोलाइएको अगुवाहरू जो दोब्बर आदरका योग्य हुनुहुन्छ, उनीहरू प्रभुमा आनन्द हुनुहुन्छ र सन्तुष्ट हुनुहुन्छ। जे जति प्रभुले उहाँहरूलाई जुटाउनु भएको छ त्यतिमा उहाँहरू शान्त, आनन्द, सन्तुष्ट भएर प्रभुको सेवा एकदम उदार चित्त र आनन्दका साथले उहाँहरू गर्नुहुन्छ। तर 6 अध्यायको 9 पदले भनेअनुसार झुटा शिक्षकलाई चाहिँ उहाँहरूले चेतावनी दिनुहुन्छ, जसले प्रभुको सेवा गरेर धनीमनी हुन चाहन्छ, जसले प्रभु भनेको हामीलाई सफलता गराउने, धनमन दिने है, धेरै प्रचारहरू गर्ने, यस्तो खालको कुराहरू गर्नेहरूलाई चाहिँ उहाँहरूले चेतावनी दिनुहुन्छ। अनि हामीले हेर्नेछौँ फेरि अर्को पहिलो तिमोथी अध्याय 6 को 1 देखि 21 मा हामीले हेरिराखेको छौँ। झुटा शिक्षा, धन पैसा र असल लडाइँ लड्ने गुणहरू हामीले हेर्दैछौँ। झुटा शिक्षालाई अन्कार गर्ने, धन पैसाको लोभ लालचलाई मलाई नगर्ने र असल लडाइँ लड्ने कुराहरू हामीले हेर्दैछौँ। अनि तर झुटा शिक्षकले चाहिँ हेर्नुहोस् है, भक्ति चाहिँ फाइदा उठाउने उपाय ठान्छन्, धनी हुने कुराहरू उनीहरूले गर्छन्, परमेश्वरले हामीलाई धनी गराउनुहुन्छ भन्ने कुरा गर्छन्, तर गराए पनि नगराए पनि परमेश्वर परमेश्वर नै हुनुहुन्छ। यो कुरा तपाईँले हामीले बुझ्नुपर्छ। यदि हामी धनी हुन चाहन्छौँ भने हामीले मेहनत गर्नुपर्छ, नङ र हात खुट्टाहरू हामीले खियाउनुपर्छ। मेरो मित्रहरू, परमेश्वरले हाम्रो काम र काममा परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। अनि फेरि रुपैयाँ पैसाको मोह, पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। यसको जड समस्या भनेको अभिलाषा र लोभ र लालच हो, जो झुटा शिक्षक र झुटा अगुवाहरूले गर्छन् है। तर यो चाहिँ असल अगुवाले गर्नु हुँदैन। अनि हेर्दै जानु सधैँ पहिलो तिमोथीको 6 को 11 पदमा यी सबै कुराहरू त्याग्छन् भन्छ। त्यहाँनिर के कुराहरू त? यी कुराहरू जुन कुरा झुटा शिक्षकले चाहन्छन्, सिकाउँछन् र शिक्षा दिन्छन्, यी कुराहरूलाई चाहिँ असल अगुवाहरूले त्याग्नुहुन्छ। यो कुराहरूको चासो पनि राख्नुहुन्न, यो कुराहरूमा उहाँहरूले हात र पाइला पनि बढाउनु हुँदैन। तर 11 पदमा वचनले यसरी भन्छ, पवित्र आत्माद्वारा पावलले तिमोथीलाई भन्दैछन् कि यो कुराको लक्ष्य राख। के कुराको लक्ष्य राख्ने त? 11 पदमा सही शिक्षा, सही शिक्षाको लक्ष्य राख्नुहुन्छ असल अगुवाहरूले। अनि सही शिक्षाको लक्ष्य राखेर सही शिक्षा मण्डली र विश्वासीलाई सिकाउनु पनि हुन्छ। त्यसैले भन्छ अध्याय 6 को 12 पदले, विश्वासको उत्तम लडाइँ लड। अनि असल अगुवाहरू उत्तम लडाइँ लड्नुहुन्छ। अनि लडाइँ चाहिँ के त? के लडाइँ? त्यो लडाइँ जुन पावलले तिमोथीलाई कुन कुराबाट टाढा भाग्नु भनेका थिए र कुन कुराको लक्ष्य राख्नु भनेका थिए, त्यो कुराहरू चाहिँ अघि हामीले हेऱ्यौँ यही अध्याय 6 को 11 देखि 12 पदमा। अनि माथि भएका यी सबै योग्यताहरू पनि यी असल अगुवाहरूको जीवनमा देखिनु पर्यो। अनि अध्याय 6 कै 17 देखि 19 पदमा फेरि हेर्नुहोस् है, असल अगुवाहरू यो पनि गर्छन्, धनी व्यक्तिहरूलाई आज्ञा दिन्छन् कि तिमीहरूले असल काम गर भनेर, उदार चित्त र दानी हौ तिमीहरू भनेर भन्दछन्, आज्ञा दिन्छन्। अनि झुटो ज्ञानलाई परित्याग गर्छन् यी असल अगुवाहरूले। अनि हामीले हेर्नेछौँ अन्तमा एल्डर, पास्टर वा अगुवाहरू जो दोबर आदरका योग्य हुनुहुन्छ, उहाँहरू असल अगुवाले धन पैसा देखावटीको भक्तिको रूपहरू उहाँहरूले इन्कार गर्नुहुन्छ। जुन अवस्था र परिस्थितिमा उहाँहरू हुनुहुन्छ त्यहीमा उहाँहरू खुसी हुनुहुन्छ, किनकि परमेश्वर नै जुटाउने दाता अनि परमेश्वरै शान्तिको पिता हुनुहुन्छ भनेर उहाँहरूलाई थाहा हुन्छ। अनि झुटा शिक्षकहरू पछि लाग्ने कुराहरूदेखि उहाँहरू टाढै रहनुहुन्छ। झुटा शिक्षकले जसो परमेश्वरको वचनलाई गलत तरिकाले प्रयोग उहाँहरूले गर्नु हुँदैन, वचनको गलत अर्थ लगाउने उहाँले गर्नु हुँदैन, अनि वचनको प्रसङ्गभन्दा बाहिरबाट पनि उहाँहरू बोल्नु हुँदैन। तर असल अगुवाले धार्मिकता, भक्ति, विश्वास, प्रेम, लगनशीलता र नम्रतालाई उहाँले लक्ष्यमा राख्नुहुन्छ, जुन अघि न अध्याय 6 को 11 पदमा भनेको थियो।
अनि धनी र झुटा शिक्षकहरूलाई बहादुरी र साहसी भएर उहाँहरूले चेतावनी दिनुहुन्छ, तिमी गलत छौ, तिमीले गलत प्रचार गर्दैछौ, तिमीले धन पैसाको लोभ गर्दैछौ, लोभ र लालचमा तिमी फस्दैछौ भनेर साँचो शिक्षक र अगुवाले भन्नुहुन्छ। र विश्वासको उत्तम लडाईँ उहाँहरू लड्नुहुन्छ, परमेश्वरको वचनमा आधारित लडाईँ र वचनमै आधारित भएर, तर आफ्नो अन्दाज, भावना, कल्पना, नयाँ विचार र योजना, संस्कार र परम्परा, मानिसले बनेको रीतिरिवाज र परमेश्वरलाई त्यागेको र परमेश्वरले त्यागेको कुरा अनि व्यवस्था इत्यादिको विरोधमा उहाँहरू है नजानेर उहाँहरूले लडाईँ गर्नु हुँदैन, तर असल लडाईँ उहाँहरूले लड्नुहुन्छ मेरो मित्रहरू। अनि पास्टर, अगुवा, बिशप्स, गोठाले, एपिस्कोपस अथवा सहायक पास्टर, सहयोगी पास्टर, युथ पास्टर, अगुवा, बाल सङ्गतिको पास्टर अथवा आराधक पास्टर, अगुवा इत्यादि जसलाई यी सातवटा गुणहरू, योग्यताहरू आफ्नो जीवनमा सुसमाचारद्वारा निर्माण गर्नुभएको छ अथवा यो गुणहरू उहाँको जीवनमा छ भने उहाँहरूलाई चाहिँ हामी मण्डली र विश्वासले पनि पक्का पनि निश्चय पनि दोब्बर आदर गर्नुपर्छ र उहाँहरूलाई दोब्बर आदर गरिएको हुनुपर्छ। तर यी सातवटा गुणहरू आज यो वचनले सिकाएको कुराहरू उहाँहरूको जीवनमा देखिँदैन, सुसमाचारद्वारा वचनद्वारा उहाँको जीवन निर्माण भएको छैन। तर नगरेको व्यक्ति र अगुवाहरूलाई, झुटाहरूलाई चाहिँ दोब्बर आदर गरिनु पनि पर्दैन, किनकि पहिलो तिमोथी अध्याय 5:17-18 हामीले यो कुराहरू देख्छौँ। अनि यो अगुवाहरूलाई उचित ज्याला वा रेखदेख मण्डलीले पनि गर्नुपर्छ र आदर इज्जत पनि गर्नुपर्छ। यो गुणहरू, यो वचनले भनेको कुराहरू यदि हाम्रो अगुवाहरूमा देखिन्छ भने हामी मण्डलीको जिम्मेवार हो। यो हाम्रो गोठालेहरूलाई हामीले हेर्नु, हामीले उहाँको पारिश्रमिक ज्यालाहरूलाई हामीले हेर्नु, रेखदेख गर्नु र हामीले उहाँहरूलाई आदर गर्नु हाम्रो कर्तव्य पनि हो यो। अनि अगुवा, पास्टर र एल्डरहरू जसले यी सातवटा गुण वा योग्यता सिकेको र यो योग्यता अनुसार उहाँहरू जिउनु भएको हुन्छ अनि असल रेखदेख गर्नुभएको हुन्छ र मण्डली र भेडाहरूलाई परमेश्वरको वचन अनुसार खिलाउनु भएको हुन्छ, पोइमाइनो गर्नुभएको हुन्छ, जुन वचनमा प्रकाशित भएको छ यो कुराहरू चाहिँ आफ्नो जीवनमा पालन गरेर मण्डलीलाई पनि उहाँहरूले सिकाउनुहुन्छ भने उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। अनि जो अगुवा र पास्टरहरू जसले यसरी है कष्टमा पर्दाखेरि पनि नातिने, लड्दाखेरि पनि उठ्ने, परमेश्वरको सहायताले उहाँहरूलाई बचाउने अनि कडा मेहनत र परिश्रम गर्ने, दाइँ गर्ने गोरुले जस्तो आज मण्डली, समाज, विश्वासी आज विश्वासबाट तर्किजाँदै गरेका भाइ बहिनीहरूलाई खेर्ने यस्तो मेहनत गर्नुहुन्छ भने जुन मेहनत आज पावलद्वारा दोस्रो कोरिन्थीको अध्याय अनि दोस्रो कोरिन्थीको अध्याय 4 अनि 6 अध्यायबाट जुन कुराहरू अघि हामीले सिक्यौँ, यी कुराहरू यो अगुवाहरूले गर्नुहुन्छ भने यो अगुवाहरू चाहिँ दोब्बर आदरको योग्य हुनुपर्छ। अनि उहाँहरू चाहिँ दोब्बर आदरको योग्य हुनुहुन्छ। यदि गर्नु हुँदैन भने उहाँहरू दोब्बर आदरको योग्य हुनु हुँदैन। अनि यदि हाम्रो अगुवाहरू यस्तो हुनुहुन्छ भने हामीलाई थाहा छ भने हामी मण्डली र विश्वासीको यो कर्तव्य पनि हो, हामीले उहाँहरूलाई दोब्बर आदर पनि गर्नुपर्छ। उहाँहरूको पारिश्रमिक ज्याला, आदर, इज्जत र सबै अनुसार। अनि आज हाम्रो वचन एउटा शिक्षाको सेवा अनि यो यहाँनिरै सकिएको छ। अनि फेरि यस्तै वचन र शिक्षा लिएर हामी तपाईँहरूको माझमा आउनेछौँ। अनि आउनुहोस्, हामी अलिकति छोटो प्रार्थना यहाँहरू गरौँ, आँखाहरू बन्द गरौँ अनि आफ्नो शिरहरू निहुराएर परमेश्वरमा नम्र भएर यो वचन र शिक्षाले हामीलाई धेरै आँखाहरू खोलिदिएको होस् र हामीले धेरै कुराहरू जानेको होस् भन्ने कुराहरू हामी सिकौँ। महान जीवित परमेश्वर पिता अनि अनुग्रहको राजा र मालिक प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा जसले हामीलाई सहायता गर्नुहुन्छ, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। नम्रताको हृदय लिएर शिर झुकाउँदै हामी तपाईँको चरणमा परेका छौँ प्रभु, कि यो शिक्षाले हामीलाई अझै हाम्रो आँखाहरू खोलिदियोस्, शुद्ध बनाओस्, सही बाटोमा हामीलाई हिँड्न सिकाओस्। यदि कहीँ कतै हामी कमजोर छौँ भने प्रभु हामी नम्र हुँदै परमेश्वरको चरणमा परेर हामी पश्चाताप गर्न सकौँ। अनि सुन्ने सुनाउने सबैलाई तपाईँले सिकाउनुहोस् यी वचनद्वारा, अनि बोल्ने र लाई पनि सिकाउनुहोस्। अनि हामी नम्र हुँदै तपाईँको चरणमा आएर अझ धेरै कुराहरू हामी सिक्न सकेका हौँ परमेश्वर पिता। अनि धन्यवाद दिन्छौँ यहाँनिर यो भिडियोहरू रेकर्ड गर्नको लागि आज स्टुडियो रुमहरू प्रदान गर्नुहुने दाजु, एल्डर दाजु आइता भाइ दाजुलाई पनि परमेश्वर तपाईँलाई आशिष गर्नुहोस्, उहाँको घर परिवारलाई पनि। अनि भिडियो रेकर्डिङ गर्नमा यत्रो मेहनत गरेर सहायता गर्ने भाइ मनिषनलाई पनि तपाईँले धेरै सहायता पुर्याउनुहोस्। अनि म अनि सहयोगी मित्र साथी सबैलाई पनि तपाईँलाई आशिष गर्नुहोस् प्रभु। यी सबै कुराले परमेश्वर पिता तपाईँकै महिमा भएको होस्। अनि आज यो शिक्षा र यो वचनले आज सारा संसारभरि नेपाली भाषी मण्डलीहरूमा प्रभु हामीलाई सिक्ने र सिकाउने मौकाहरू दिएको होस् परमेश्वर पिता। धन्यवाद प्रभु, धन्यवाद, यीशुको नाउँमा आमेन, आमेन, आमेन। अनि हामी तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो चाहिँ मिनिस्ट्री तेप्स्याप्स भन्ने मिनिस्ट्रीको युट्युबमा यो वचनहरू राखिनेछ। अनि तपाईँहरूले सुन्नुहोस् अनि सुनेर आशिषित भएपछि परिवार, साथीभाइ र मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। सल्लाह, सुझाव र कमेन्ट पनि तपाईँले दिन सक्नुहुनेछ। अनि अङ्ग्रेजीमा बोलिएको वचन पनि हामी तल डिस्क्रिप्सन लिङ्कमा हामी तपाईँहरूलाई दिनेछौँ। अनि बजारमा छिट्टै अनि यो के अरे मण्डली र विश्वास र समाजहरूको बिचमा पनि छिट्टै यी वचन र शिक्षाका पुस्तकहरू आउनेछन्, हामी तपाईँलाई जानकारी दिनेछौँ। हुन्छ, सबैलाई जय मसीह। Praise the Lord.